जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। सिंहदरबारभित्र करोडौं खर्च गरेर बनाइएको त्यो नयाँ भवन संसद हो कि अनुशासन बिग्रिएको क्याम्पस? सभामुखले अब सांसदलाई कानुन होइन, सेयर ट्रेडिङ नगर्न सम्झाउनु परेको छ, ड्रेस कोड सिकाउनु परेको छ, कालो चस्मा नलगाउन निर्देशन दिनु परेको छ, लोगो लगाउन पनि सम्झाइरहनु परेको छ। अनि अर्कातिर कोही हामीलाई ट्रेनिङ चाहियो भन्दै कुर्लिरहेका छन्, कोही आँखा जुदाएर समय काटिरहेका छन्, कोही काने खुसीमै संसद चलाइरहेका छन्। विडम्बना हेर्नुहोस्, जसले देशलाई अनुशासन सिकाउने कानुन बनाउँछन् उनीहरूलाई नै अनुशासन सिकाउन सभामुखले क्लास लिनु परेको छ। यिनै मान्छेले देशका लागि कानुन बनाउने दाबी गर्छन्, तर अवस्था यस्तो छ कि सभामुखले कानुनभन्दा पहिले आचरणको पाठ पढाउनु परेको छ। जनताले सांसद छानेका हुन् कि अनुशासनहीन विद्यार्थी? यदि संसदभित्र शेयर बजार, गफगाफ र फेसन सो नै चल्ने हो भने सिंहदरबारलाई अब संसद नभनेर राज्यको सबैभन्दा महँगो क्याम्पस भने पनि फरक पर्दैन। यी र यस्तै विषयसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल। आउनुहोस् सुरु गरौँ प्राध्यापक कृष्ण खनालसँग जनता जान्न चाहन्छन्। कृष्ण खनालजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी।
जेनजी आन्दोलन भयो, त्यसपछि अन्तरिम सरकार बन्यो, त्यसपछि रासोपाले झन्डै 2/3 मत ल्यायो। अहिले संसद अनि सरकार ठिकठाक हिसाबले चलिरहेछ।
यो राजनीति दैनिकी हो। यो तपाईँले जुन भन्नुभयो नि राजनीति दैनिकी हो, त्यो दैनिकीमा कहाँ केही कहिलेकाहीँ तपाईँहरूको यो मिडियाको ऊ जस्तै सोहरू अलिकति फरकहरू हुन्छन्। त्यसकारण मैले योभन्दा बढ्ता भिन्न रूपमा अहिले पनि जे भइरहेछ त्यसलाई हेरिरहेको छैन। राजनीति दैनिकीका रूपमा यी छन्। अब यसका परिणाम, यसको मूल्याङ्कनको लागि समय लाग्छ। तत्कालै सबै कुरा भन्न अलिकति कठिन हुन्छ।
झन्डै 2/3 बालेन सरकारले ट्र्याक लिन सकेको छ कि छैन? राजनीतिमा के हुन्छ भन्ने एङ्गलबाट सोधेको मैले। तपाईँ त राजनीति शास्त्री,
अब राजनीतिमा हेर्नुहोस्, जब हामी राजनीति भनेको एउटा प्रणालीमा चल्छ, त्यसका संस्थाहरू हुन्छन्, त्यसका प्रक्रियाहरू हुन्छन्, त्यसलाई नै त्यो चाहिँ प्रक्रियालाई सञ्चालन गर्ने केही विधिहरू हुन्छन् जसलाई हामी कानुन भन्छौँ, नियम भन्छौँ, त्योभन्दा माथि संविधान हुन्छ, होइन? यी कुरा हेरिसकेपछि मैले यहाँ बसेर, तपाईँ हामीले यहाँ बसेर अर्को कुनै देशको पनि बारेमा पनि बोल्न सक्दछौँ, त्यहीँ जानु पनि पर्दैन। अब तर बेला बेलामा राजनीति कहिलेकाहीँ त्यो मेल खाइरहेको देखिँदैन, होइन? अब तपाईँले संविधान पल्टाएर हेर्नुहुन्छ, ऐन कानुन सबै कुरा हेर्नुहुन्छ, प्रक्रिया हेर्नुहुन्छ भने त अहिले कहाँ यो 82मा उसमा चुनावको कहाँ थियो र? 84मा चुनाव हुनुपर्थ्यो, होइन? त्यस कारण यो कहिलेकाहीँ घटना सोझो बाटो कहिलेकाहीँ घटनाक्रमहरूले परिस्थितिलाई एउटा परिवर्तनको उसमा लैजान्छ।
राजनीति सोझो बाटोबाट हिँड्दैन।
अब तपाईँले उठाउनुभयो, मलाई लाग्दछ हेर्नु न हाम्रो समस्याहरू कसरी बनिरहेका छन्। समस्याको गहिराइमा गएर त्यसलाई सम्बोधन नगर्ने हो भनेदेखि यो राजनीति तपाईँको कर्मकाण्ड, दैनिकी कर्मकाण्डभन्दा बढ्ता हुँदैन। अहिले पनि तपाईँको अब दुई तिहाई बहुमत भए पनि जे भए पनि राजनीतिले त्यो खालको कर्मकाण्डको उसबाट कुनै नयाँ एउटा गति लियो भनेर महसुस गर्न सक्ने किसिमबाट राजनीति अगाडि बढेको छैन।
जनतामा जुन किसिमको उत्साह, अपेक्षा थियो नि, त्यो चाहिँ किन मिट गर्न सकेन?
होइन, यस्तो हुन्छ होला। अब यसको त कस्तो हुन्छ, जादु त कसैको हातमा हुँदैन, असन्तोष सबैमा हुन्छ, रहर सबैमा हुन्छ, जादु हुँदैन। काम गर्न जादुबाट त हुँदैन नि त। त्यसका केही होइन, ऊर्जा र हुटुटी हेर्नुहोस्, होइन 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 त होइन होइन, अब एउटा यस्तो यस्तो
उहाँहरूको ऊर्जा र हुटुटी हेर्दाखेरि त तुरुन्त काम भइहाल्ने, एक्सन ओरिएन्टेड, आजै होला, भोलि नै होला, अब चाहिँ मुहार परिवर्तन हुने भयो, आमूल परिवर्तनै हुने भयो भन्ने अपेक्षा जुन थियो नि, त्यो चाहिँ पुरा हुन सकेन।
होइन ऋषिजी, होइन कुरा के हुन्छ भने होइन, अहिले पुरा हुन सकेन भनेर भन्न पनि मिल्दैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ एउटा कुरा बुझ्नुहोस्, जेनजी आन्दोलन के कारणले भयो देखि नै प्रारम्भको कुरा त त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरुद्ध थियो नि त, होइन? सरकारका काम कारबाहीका कारणले गर्दाखेरि अलिकति परिस्थिति फरक भयो। सरकारको चाहिँ अलिकति त्यो सहनशीलताको कमी, अधैर्यताका कुराले गोली चल्यो, मानिसहरू को चाहिँ त्यत्रो मानिसहरूको ज्यान गयो। भोलिपल्ट अब तोडफोड भयो, सबै भयो, सरकार ढल्यो, होइन? बिचमा नयाँ उसमा आयो, चुनाव भयो। अब झन्डै झन्डै जेनजीको भावनासँग नै ऊ भएको चाहिँ नि मानिसहरू अहिले तपाईँले भने त्यो बहुमत, त्यो ठुलो बहुमत संसदमा छ, अधिकांश मान्छे युवाहरू छन्, त्यही आन्दोलनसँग कुनै न कुनै बाट आफू आन्दोलनका प्रतिनिधि दाबी गर्छन्, होइन? त्यसैको उसबाट तपाईँको नयाँ एउटा युवा मान्छे प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू पनि त्यस्तै छन्, सबै युवाहरू देखिरहेको छु, दुई चारजना यसो केही अपवाद बाहेक। यो सबै हुँदाखेरि त किन तपाईँको घटना त त्यसै गरी जोडिन्छ त, फेरि किन असन्तोष त्यही अनुसार आउँछ? यो त्रुटि कहाँ भइरहेछ त हाम्रो भनेपछि मलाई लाग्छ दुई तिनवटा कुराहरू छन्। अब अहिले एउटा त नमिल्ने कुराहरू कस्तो भइरहेछ भन्दाखेरि सरकारका कतिपय कुराहरू, खास गरी प्रधानमन्त्रीका कामहरू हेर्दाखेरि उहाँ अहिलेका संस्थाहरूसँग सन्तुष्ट हुनुहुन्न, सहमत हुनुहुन्न। मन्त्रालयका सचिवहरूले गर्ने भन्दा उहाँको आफ्नै आफैले टिपेका सल्लाहकारहरूबाट बढी काम गरी देखिन्छ, चाहे तपाईँको प्रधानमन्त्री हो चाहे हो होइन।
त्यो त कर्मचारी तन्त्रदेखि संवैधानिक निकायका प्रमुखहरूसम्म उहाँले गर्नुभएको व्यवहारले पनि प्रष्ट हुन्छ।
भनेपछि होइन त्यो उहाँको शैली के छ भन्दाखेरि राष्ट्रपति, अमेरिकी राष्ट्रपतिको शैलीमा काम गर्न चाहनुहुन्छ अनि चुनाव लड्न आउने संसदीय प्रणालीको प्रधानमन्त्री हुने, यही अन्तर्विरोध हो नि त।
भनेपछि डोनाल्ड ट्रम्प पथमा बालेन्द्र शाह भन्न मिल्छ
तर पछमा त उस त्यहाँ त पद छ त, त्यहाँ डोनाल्ड ट्रम्पलाई त त्यहाँको संविधानले त्यो अधिकार दिएको छ, बाटै त्यही दिएको छ त। के हो भन्दाखेरि त्यहाँको प्रणाली के हो, त्यही ट्रम्पले जस्तै किन बेलायतको प्रधानमन्त्रीले गर्दैन? बेलायतको प्रधानमन्त्रीले अस्ति भर्खरै चाहिँ नि 2 वर्ष नै भएको थिएन, आलोचना भयो, किन राजीनामा गर्नु पर्यो? अब साँच्चै कुरा गर्ने हो भनेदेखि हामी जुन प्रणालीमा छौँ, प्रधानमन्त्रीको कार्यशैली र केही अभिव्यक्तिहरू जुन छ नि, अब 2-3 पटै राजीनामा गर्नुपर्ने अवस्था निर्माण भइसकेको छ, होइन? भनेपछि हाम्रो सबभन्दा कुरा नैतिकताको कुरा होइन, त्यो प्रणालीको उसमा जाने हो भनेदेखि हेर्नुहोस्, नैतिकताको म कुरा गर्न चाहन्न, होइन, विगतको कुरा, यहाँको विगतको कुरा, हामीले संसदीय प्रणालीमा प्रधानमन्त्री उत्तरदायी हो संसदका प्रति, उसले संसदमा बोलेका कुरालाई संसदमा प्रश्न भएपछि त्यो सही रूपमा देखाउन सक्नुपर्दछ नि त।
यदि नैतिकता देखाउने हो भने, विगतको अभ्यास हेर्ने हो भने, जस्तो प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने दुई तीनवटा कारण, अवस्था के के छन्,
म तपाईँलाई दुई तिन होइन होइन म तपाईँले एउटा बताउँछु, सुन्नुहोस् न, नेपालले पनि भारतको जग्गा मिचेको छ भनिदिनु भयो, संसदमा प्रश्न उठ्यो, उहाँका केही चाहिँ नि सहयोगीहरूले होइन यो त हाम्रो घर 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 आएपछि साथ मिचे जस्तै हो, एउटाले यसो कानलाई तास्छ, अर्कोले अलिकति कता तास्छ, त्यस्तै हो भनेर भनिदिनु भयो।
यसैमा जोडिहालेँ मैले।
सुन्नुहोस् एकछिन पर्नुहोस्, खेला होइन पख्नु, होइन पख्नुहोस्, म बताउँछु, होइन पख्नुहोस्, अरू सांसद कुरा के हो भन्दाखेरि प्रधानमन्त्री त्यहाँ बोलेको कुरा उहाँलाई लाग्यो, उहाँले कुन तथ्यको आधारमा बोल्नुभयो त्यो कुरा त कहीँ देखाइदिनु पऱ्यो नि त।
उहाँको सांसदले त नेपालले भारतको कुन कुन ठाउँमा जग्गा मिचेको छ भनेर खोज्दै हिँड्नु भएको थियो। जेनजी आन्दोलनको मन्त्री बब्लु गुप्ताले
देखाउन नसक्ने हो भनेदेखि त त्यो पदमा बस्ने कुनै आधारै छैन नि। उहाँको ठाउँमा अर्को कुनै भएको भए धेरै यो उसमा आउँथ्यो, हेर्नुहोस् राजीनामाको माग पहिले आउँथ्यो। यो एउटा नयाँ जेनेरेसन आएको छ, वास्तवमा धेरै किसिमका टोलरेसन छ अहिले, ठुलो चाहिँ नि तपाईँको बहुमत पनि छ, ठुलो बहुमतको कुरा आउँदैन। प्रणालीभित्र जाँदाखेरि एउटा मात्रै तपाईँको विपक्षी सिट छ भने पनि त्यसले पनि औँला ठडाएर प्रधानमन्त्रीलाई प्रश्न गर्न सक्दछ कि। यो अरू कुरा प्रश्न गर्ने एउटा कुरा हो, तर कम्तीमा पनि सत्तामा बस्ने मान्छेले बोलेका कुरालाई देखाउनु पर्दछ कि त चाहिँ मैले गल्ती गरेँ, मलाई थाहा नपाएर मैले यो बोलेँ भनेर भन्नु पर्यो, स्वीकार गर्नु पर्यो गल्ती, होइन। त्यस कारण यस्ता धेरै ठाउँमा भएको छ कि होइन। आयो हुँदा हुँदा त तपाईँको देशैको नाम प्रधानमन्त्रीले इङ्ल्यान्ड भन्न मिल्दैन कि, प्रधानमन्त्रीले भन्ने संयुक्त अधिराज्य नै भन्ने, युनाइटेड किङडमै भन्ने हो, होइन। प्रधानमन्त्री इङ्ल्यान्ड भन्नु, तपाईँ अस्ति भर्खर तपाईँको वर्ल्ड कप चल्यो फुटबल, उसमा इङ्ल्यान्ड एउटा टिम गएको छ, त्यो चाहिँ नि तपाईँको युकेको टिम बनेको कुरा, धेरै धेरै अगाडि बनेको कुराहरू हो।
चारवटा भूभागमध्ये एउटा भूभाग।
भनेपछि केले के देखाउँछ भन्दाखेरि हामीसँग तपाईँको यो एउटा त तपाईँको तयारीहरू होइन, यो बुझाइहरूमा न्यूनताको कुरा आयो। अर्को तपाईँको खालि अहिले अरू केही पनि मैले देखिरहेको छैन। प्रधानमन्त्रीको आशय सही होला, उहाँको ऊर्जा ठिक छ, चाँडो विकास गर्न चाहनुहुन्छ देशको, तर जुन प्रणालीमा हुनुहुन्छ नि उहाँ, त्यो प्रणालीको बाटो अलिकति फरक छ हेर्नुहोस्। त्यसै मेल खाइरहेको त्यहाँ मेल खाइरहेको छैन। अनि यसले के गरिदिन्छ भन्दाखेरि जनतामा अहिले बिस्तारो असन्तोष बढिरहेको छ नि त, आक्रोश बढ्छ। अनि हिजो चाहिँ यत्रो ठुलो हामीले उत्साहका साथ समर्थन गरेर सत्तामा लिएर आएको पार्टी प्रधानमन्त्रीका कुराहरूले चाहिँ नि खोइ त के गर्न सकेर भन्ने आउँछ। त्यसकारण प्रश्न उहाँहरूको व्यवहारले नै उता ऊ आउँदछ। त्यसले गर्दाखेरि यो प्रणाली र अनि अर्को के हुन्छ भने राज्यका संस्थाहरू छ कि उहाँलाई अधिकार छ राष्ट्रपतिकै रूपमा जान चाहनुहुन्छ भने त ल्याउनु त संविधान संशोधन गर्नु पर्यो, तर थाहा छ त त्यहाँ सीमा छ नि त। रासोपा एक्लैले संविधान संशोधन गरेर संविधान संशोधन हुँदैन होला, अरूलाई पनि त्यहाँ सहमत गराउनु पर्यो होइन। त्यसपछि दोस्रो तपाईँको के हुन्छ भन्दाखेरि अब राज्यका संस्थाहरू छन्, हामी त एउटा बेग्लै परम्परामा छौँ नि त। यो के भन्छ प्रशासनका अङ्गहरू छन्, यो संवैधानिक अङ्गहरू भनेको तपाईँको नियुक्तिका तरिकाहरू तौर तरिकाहरू मिलेन होला, तर त्यो चाहिँ नि सरकारलाई उत्तरदायी बनाउने संस्था हो। हेर्नुहोस्, अरू कुरामा तपाईँ किन संवैधानिक अङ्ग भनेको, संवैधानिक अङ्ग भन्नु परेको कारण कि त्यसको नियुक्ति प्रक्रिया फरक छ। त्यो नियुक्तिका त्यसको चाहिँ तोडमोड गरे यहाँ बेग्लै कुरा, संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छ, संवैधानिक परिषदमा विपक्षी दलको नेता पनि हुन्छ होइन, सभामुख पनि हुन्छ। त्यस कारण एउटैले एउटा चाहिँ विनर्स टेक अल, जित्नेले सबै लिने चाहिँ हाम्रो प्रणाली होइन। अमेरिकामा विनर्स टेक अल सिस्टम हो। राष्ट्रपति आउने बित्तिकै, नयाँ राष्ट्रपति आउने बित्तिकै एकैपल्ट 8-10 हजार पद चाहिँ त्यहाँ जान्छन्, हायर एन्ड फायर हुन्छ। हेर्नुहोस्, हामी कहाँ त त्यस्तो होइन नि त। प्रधानमन्त्रीका केही सल्लाहकार मात्रै हायर एन्ड फायर होला, केही त्यस्तै उयोहरूमा मात्रै, बाँकी त हुँदैन, बाँकी त एउटा संस्थागतमा हुन्छ। अनि ती कुराहरूलाई पन्छाएर जाँदाखेरि के देखिन्छ भन्दाखेरि अब यसले अहिले कस्तो आयो भने संस्थागत अभ्यास मा पनि विश्वासको कमी देखिरहेछ हामी कहाँ होइन। उहाँहरू अलिकति नयाँ किसिमबाट जान्छन्, हिजोका सबै परम्परा कामहरू गलत जस्तो किसिमको मानसिकता देखिन्छ। अनि यसले गर्दाखेरि के भयो भन्दा त्यो अनुसार उहाँले डेलिभरी गर्न सक्नु भएन, परिणाममा दिन नसक्ने बित्तिकै त्यसको प्रभाव परिणाम त तपाईँको मैले अहिले केही चाहिँ प्रक्रियागत आधारमा राजीनामा गर्नु, पटक पटक राजीनामा गर्नुपर्ने अवस्थामा प्रधानमन्त्री पुगिसकेका छन् भनेर भने होइन।
तपाईँले तीनवटा भन्नुभएको थियो, एउटा त स्पष्ट रूपमा भन्नुभयो, अरू चाहिँ के के देखिन्छ?
होइन, तपाईँहरूको के हुन्छ भन्दाखेरि अब सुन्नुहोस् होइन भन्दाखेरि
जस्तो कथनी र करणीमा उहाँहरूको तादात्म्यता केमा मिलिरहेको छैन?
अब यो त हेर्नुहोस् न, तपाईँको कस्तो छ भन्दाखेरि केही कुराहरू राजनीतिका दुईवटा हुन्छन्। हामी चाहिँ तपाईँको लेख्ने मान्छे पढ्ने मान्छेहरूले बिट्विन the lines भन्छ कि हरफहरूका बिचमा खोज्नुपर्छ सत्य कुरा। राजनीतिका सबै हरफहरू सत्य हुँदैनन्। आज एउटा भाषण गरिरहेको हुन्छ, भरे अर्कै काम गरिरहेको हुन्छन्, किनभने त्यो परिस्थिति त्यस्तै हुन्छ। अर्को तपाईँको चाहिँ फेरि कतिपय कुराहरू डिप्लोमेटिक उसमा डिप्लोमेसी बोल्दैन, डिप्लोमेसीले एक्सनमा देखाउँछ, काममा देखिन्छ, त्यो बोल्दैन। बोल्दाखेरि सबै राम्रो छ राम्रो छ भनिदिइराखेका हुन्छन्, तर चाहिँ नि काममा चाहिँ परिणाम चाहिँ नि त्योभन्दा फरक ढङ्गबाट गइरहेको हुन्छ। त्यसैले तपाईँको यो कस्तो खालको अवस्था आउँछ भन्दाखेरि यो कतै कतै चाहिँ तपाईँको एउटा हाम्रो प्रणाली, जुन प्रणालीमा अहिलेको सरकारले काम गर्नु परेको छ त्यो प्रणालीका मान्यताहरू, त्यसका विधि विधानहरू र सरकारमा बस्नेहरूको सोच र चाहिँ तपाईँको काम गर्ने तौर तरिका उत्साहका बिचमा सन्तुलन मिलिरहेको छैन। त्यसले गर्दाखेरि अनि हामीलाई यो के भयो त के भयो भन्ने लाग्छ। मैले भने यो राजनीति दैनिकी हो, दैनिकीभन्दा अगाडि बढ्न सकिरहेको छैन भन्नु परेको कारण चाहिँ त्यो हो।
जस्तो उहाँले प्रधानमन्त्री कार्यालयमै अख्तियारका प्रमुखसहित आयुक्तहरू बोलाएर जसरी दबाब दिनुभयो, त्यसपछि कर्मचारी तन्त्रमा खैलाबैला मचियो। परराष्ट्रको सहसचिवलाई प्रधानमन्त्री कार्यालय परिसरभित्रैबाट पक्राउ गरियो। उहाँहरूको यो लाइन हेर्दै गर्दाखेरि उहाँहरू कुन पथमा हुनुहुन्छ? धेरै व्यक्तिहरूले अटोक्रेट भनिरहँदाखेरि
यो हाम्रो यो सुन्नु न, तपाईँ सुन्नु होइन, के देखिन्छ भने कतिले भन्छन् कि यो अब जस्तो तपाईँले संस्थाहरू मान्नु भएन, एकदम नितान्त व्यक्तिगत शैलीमा काम गर्नुहुन्छ भने यो त अटोक्रेसी हो होइन, एकतन्त्र हो, लोकतन्त्र होइन, होइन एकतन्त्र हो। अब अलिकति तपाईँको यो सरकार प्रमुखलाई आफ्नो शैलीमा काम गर्ने छुट चाहिँ नि राष्ट्रपति प्रणालीमा हुन्छ, बढी छुट हुन्छ त्यहाँ। तर हामी राष्ट्रपति प्रणालीमा पनि छैनौँ होइन। अब संसदीय प्रणालीमा त संसद प्रधानमन्त्रीमाथि यति त्यो उत्तरदायी हुनलाई यति छुट्टा यति चाहिँ त्यहाँ ठाउँहरू छन् कि काहीँ अलिकति चुक्ने बित्तिकै राजीनामा गर्नुपर्छ तपाईँको। मैले अघि दिएँ नि तपाईँको बेलायतको प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्री अस्ति भर्खर स्ट्याम्पले किन राजीनामा गर्नु पर्यो 2 वर्ष नहुँदैमा, पार्टी बहुमतमा छ होइन। मैले हेर्दै थिएँ तपाईँको समाचार हेर्दै थिएँ बिबिसीमा 2 दिन अगाडि चाहिँ नि अब यो प्रधानमन्त्रीले बाहिर निस्कने बाटो योजना बनाऊ, एक्जिट प्लान बनाऊ भनेर उसको पार्टीका केही सदस्यहरूले उनमाथि दबाब दिँदै थिए। भोलिपल्ट पर्सिपल्ट आएर त उहाँले स्टेप डाउनकै घोषणा गरिदिनु, मैले छोडिदिन्छु भनेर। के कारण पर्यो होला भनेपछि पार्टी उहाँले आफ्ना कामहरू पार्टीमा प्रश्न उठ्यो, केही कुराहरू प्रश्न उठ्यो, त्यसका चाहिँ चित्तबुद्ध उत्तर उहाँसँग भएन होला, छोड्नुभयो। वास्तवमा केही पनि थिएन, एउटा एम्बेसडरको नियुक्तिको कुराहरू थियो, त्यो साना कुराले। त्योभन्दा अगाडि बोरिस हो त्यसरी भनौँ, यहाँ त दिनको 3 पटक, यति 5 महिनामा 3 पटक, दिनको 3 पटक राजीनामा गर्नुपर्ने अवस्था हुन्छ यहाँ गर्ने।
त्यस्ता प्रश्नहरू त नेपालमा त कति उठ्छन् उठ्छन्।
यदि साँच्चै एकाउन्टेबल पार्लियामेन्ट्री सिस्टम के हो भन्दा के भन्छ भन्दा यो सबैभन्दा बढी उत्तरदायी प्रणाली हो। यसको डेलिभरी अलिकति ढिलो हुन सक्दछ, अलिक सुस्त हुन सक्दछ, तर सरकारमा बस्ने लोकतन्त्रको साँच्चैको त्यो कटघरा हो। प्रत्येक बोली बोली वचनमा त्यो संसदमा उभिएर जवाब दिनुपर्छ, चित्त नबुझ्दैमा हुँदैन होइन।
प्रधानमन्त्री चाहिँ संसदप्रति अनुत्तरदायी, जवाफदेही नभएको जस्तो देखिन्छ होइन?
अब थाहा छैन तपाईँहरू कसरी यसलाई चाहिँ व्याख्या कसरी यसलाई व्याख्या गर्नुहुन्छ होइन।
प्रधानमन्त्रीको व्यवहार हेर्दै गर्दाखेरि उहाँको त्यहाँ प्रेजेन्टेसन,
मैले भने दुई तिनवटा कुरा मैले बताएँ।
उहाँ त्यहाँ उपस्थित भएको कुरा,
जस्तो के हो भन्दाखेरि प्रधानमन्त्री हाम्रो यो प्रणालीमा अब गएको चुनावको माहौल, अब अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहको व्यक्तित्वको एउटा इमेज क्रिएसन एउटा ढाँचाको थियो। तर हाम्रो प्रणाली के हो भन्दाखेरि उहाँ एउटा सांसद निर्वाचित भयो, हेर्नुहोस्, झापाको 5 नम्बर क्षेत्रको सांसद हो, जनताले निर्वाचन गरेर त्यति हो। उहाँको प्रधानमन्त्री हैसियत बनेको कसले बनाइदिन्छ? उहाँको पार्टीले लिएर आएको संसदले लिएर आएको बहुमत र संसदले बनाइदिएको। त्यसैले यो प्रणाली के हुन्छ भने प्रधानमन्त्रीको जन्म संसदबाटै, संस्कृतिको प्रतिनिधि सभाको सदनबाट हुन्छ, अन्त्य पनि त्यहीँ हुन्छ भनिन्छ। हेर्नुहोस्, अब कार्यशैली चाहिँ त्योभन्दा भिन्न आयो। अब यथार्थ फेरि के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बालेन्द्र शाहको इमेजलाई काँधमा राखेर चुनाव लडेको गएको चुनाव हेर्नुहोस्, अनि देशभरि बालेन्द्र शाहको नाममा चुनावमा मत आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसरी प्रधानमन्त्रीले घोषणा गर्नुभयो उहाँहरूले,
तर अब होइन, तर होइन, अब यो चाहिँ त्यसरी हाम्रो चाहिँ त्यो कहिलेकाहीँ पोलिटिकल चाहिँ त्यो जुन चाहिँ एक्चुअल पोलिटिक्स, रियल पोलिटिक्स र इन्स्टिट्युसनल काम वर्किङ उसमा पनि ग्याप छ। हेर्नुहोस्, संस्थागत रूपमा हामीले एउटा उ गऱ्यौँ, त मान्छे चाहिँ कस्तो खालको यसबाट यो गएको चुनावले कस्तो नेतृत्व उत्पादन गर्यो भन्दाखेरि तपाईँको आँखा चिम्लेर बालेन्द्र शाहलाई नै भोट हालेको भनेर कुरुकुरु देशभरि भोट हालेको अवस्था निर्माण भयो। अनि त्यसले गर्दा अब त्यो संसदीय सत्तारूढ दल पनि उपेक्षित भएको छ, संसद पनि उपेक्षित भएको छ। हेर्नुहोस्, अनि त्यो यो देश यो संविधानले निर्माण गरेका थुप्रै संस्था राष्ट्रपतिदेखि लिएर तपाईँले यो चाहिँ के अरे अख्तियारको भन्नु यताउति सेकेन्डरी भइसकेको छ। यहाँ त राष्ट्रपति नै उपेक्षित भएको चाहिँ उदाहरण छ नि त,
त्यो त नीतिता कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पनि देखियो।
होइन होइन होइन। आफ्नै कार्यक्रममा तपाईँको राष्ट्रपतिले आफ्नो कार्यक्रम त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीको चलन चाहिँ राष्ट्राध्यक्षले बोले, जसले गर्दा समग्रतामा देशको चाहिँ त्यहाँ एउटा प्रतिनिधित्व होस् भनेर हो। तर कार्यक्रम त तपाईँको साँच्ची भनौँ भनेदेखि प्रधानमन्त्री बालेन्द्र शाहले ड्राफ्ट गरेको कार्यक्रमहरू थियो, क्याबिनेटले अनुपारित गरेपछि त्यहाँ राष्ट्रपति कहाँ जान्छ। चलन अनुसार राष्ट्रपतिले के प्रधानमन्त्री राष्ट्रपतिलाई दिने हो त्यो, ल पढिदिनुहोस् हाम्रो तर्फबाट भनेर संसदमा पढिदिनुहोस् भनेर, त्यो हो होइन। त्यो पढ्दा पढ्दै छोड्नु भनेको मतलब के भन्दाखेरि उपेक्षित त तपाईँ, त्यसले मैले के भने राष्ट्रपति नै उपेक्षित भएको पाइन्छ होइन।
अर्को पनि जोडिहालेँ यसैमा, गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने अभ्यास गणतन्त्र आइसकेपछि, तर राष्ट्रपतिले सम्बोधन गर्नुभयो, प्रधानमन्त्री हेरेर बस्नुभयो।
होइन, अब त्यो सम्बोधन गर्ने नगर्ने यसमा मलाई यस्तो धेरै छैन, होइन होइन होइन, यसमा होइन, यसमा यो धेरै यो उसमा कुरा हो, यसमा धेरै उ छैन होइन। खालि मैले उठाउन खोजेको कुरा के भन्दाखेरि एउटा ठुलो चाहिँ अन्तर्द्वन्द्व अहिले हाम्रो सरकारको काम कारबाहीमा संस्थागत अन्तर्द्वन्द्व छ। त्यो संस्थागत अन्तर्द्वन्द्वलाई सम्बोधन नगरिकन काम गर्दाखेरि के हुन्छ भन्दा काम गर्न सक्नुभयो राम्रो भयो भनेदेखि त मान्छेले वाह वाह गर्लान् होइन, तर म वाह वाह गर्न सक्दिनँ। किन गर्न सक्दिनँ भन्दाखेरि म लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्दछु होइन। छिटो काम हुन्छ भनेदेखि परिणामको के मतलब भन्ने होइन। म तपाईँको त्यो तपाईँले काम गर्दाखेरि प्रयोग गर्ने साधन पनि मेरो लागि उत्तिकै महत्त्वपूर्ण छ। मन नपर्ने कुरा धेरै हुन्छ, तपाईँले आफैले कसैले गल्ती गरेर देख्नुहुन्छ, तर तपाईँले त्यो मान्छेले गल्ती गरे, तपाईँले आफैले गएर सडकमा कसैले गल्ती गर्यो तपाईँले हात चाहिँ हालेर दण्डित गर्न पाउनुहुन्न। उसलाई दण्डित गर्ने तपाईँको अदालत छ, नियम कानुनहरू छ नि त। देखिरहेको छ तपाईँकै अगाडि कसैले ठुलो गल्ती गर्यो, तपाईँले त्यहाँ हस्तक्षेप गरेर त्यो स्थितिलाई केही सम्हाल्न सक्नुहोला, रोकथाम गर्न सक्नुहोला, तर तपाईँले ए यसले ठुलो गल्ती गर्यो पक यसलाई भनेर यति झापड दिन्छु भनेर तपाईँ झापड हाल्न पाउनुहुन्न, हेर्नुहोस् होइन।
तर यहाँ त प्रधानमन्त्रीले बहालवाला मन्त्रीलाई मध्यरातमा पक्राउ गर भनेर प्रहरी प्रमुखलाई दिएको निर्देशनदेखि मन्त्रीहरूले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्छु, कानुन हातमा लिन्छु भनेको सम्म देखियो नि होइन?
खै अब यो त तपाईँहरूले होइन, अब होइन ठेकदारको खुट्टा भाँच्नु भने चाहिँ त मैले नै पनि सुने मन्त्रीले भनेको होइन। त्यो चाहिँ नि तपाईँको के अरे समाउनु भनेर भनेको कुरा चाहिँ मैले कहीँ कतैबाट पुष्टि हुन सकिरहेको देखिरहेको छैन। तपाईँहरू जस्तो सञ्चार माध्यमले भने होइन, होइन कहाँबाट आयो त्यो विषय
तथापि विषय आयो, त्यो कुरा प्रधानमन्त्री कार्यालयबाट प्रष्टीकरण भएन,
होइन त, है त्यो होइन। जस्तो के हुन्छ भने होइन, त्यस कारण तपाईँले प्रश्न गरेर तपाईँहरूले त एउटा नागरिकका आवाजहरू भएका घटनाहरूलाई केही खोतरेर ल्याइदिनुहुन्छ मिडियाले, तपाईँहरूका माध्यमबाट मैले जान्दछु।
होइन भनेर खण्डन आएन।
अब अहिले संसद चलिरहेको बेलाको कुरा हो यो, हेर्नुहोस् संसद चलिरहेको बेला हो। यो प्रश्न संसदमा विपक्षी दलले उठाउनु पर्थ्यो, त्यहाँ स्थापित हुनु पर्थ्यो। प्रधानमन्त्रीले आफ्नो क्याबिनेटको मन्त्रीलाई राति चाहिँ नि यसो राजीनामा हटाउनको लागि राजीनामा गरेर समात पक्रेर राख भनेर दबाब दिएको भन्ने कुरा संसदको रेकर्डमा स्थापित हुन सक्नुपर्दछ। यसको लागि त त्यहाँ सांसदले बोल्नु पर्यो होइन। मैले हेर्ने तरिका त्यो हुन्छ नि त। तपाईँले भन्दै मैले त भेरिफाई गर्ने हो, मलाई पनि थाहा छ के के भएको भन्ने कुरा, कयौँ कुरा सुनिरहेको हुन्छु मैले, तर त्यो सुनेकै भरमा मात्रै बाहिर मैले सार्वजनिक रूपमा भन्न मिल्दैन, लेख्न मिल्दैन। आइडिया यस्तो भएको भने शङ्का चाहिँ व्यक्त गर्न मिल्दछ होइन, तर चाहिँ त्यसलाई पुष्टि गर्न हुन्छ। त्यसैले अहिले के देखिन्छ भने यो कुरा, यो त उसका कुरा हो, प्रधानमन्त्रीलाई किन समाउनुपर्छ? प्रधानमन्त्री एकैछिनमा एउटा कलमको एउटा टुप्पोले तपाईँले बर्खास्त गरेपछि राष्ट्रपतिलाई एउटा जानकारी ऊ कहाँ पठाइदिए पुगिहाल्यो नि। फलानु मन्त्रीलाई बर्खास्तको लागि मैले सिफारिस गरेको छु भनेपछि त तपाईँको मिनटभरमा राष्ट्रपति एउटा सन्दर्भ आउँछ, त्यसरी किन पक्राउनु पर्छ र? हटाइदिए भइहाल्यो नि त
त्यो त यसअगाडि उहाँहरूले श्रम मन्त्रीलाई हटाउनु भएकै हो, गृहमन्त्री सुदन गुरुङलाई पनि झन्डै एक महिना त जिम्मेवारी विहीन बनाउनु भयो।
होइन। हटाइदिइसकेपछि होइन तपाईँको अब यो त त्यो के के भएको नि, श्रम मन्त्रीलाई त बर्खास्तै गरेको हो नि त प्रधानमन्त्रीको ठाउँको हस्तक्षेपबाट, त्यो त त्यसै देखिन्छ नि त होइन।
घटनाक्रमकै कुरा गर्दाखेरि
भनेपछि प्रधानमन्त्रीलाई त्यो अधिकार छ, उसको प्रिभिलेज पनि हो। त्यसैले के हुन्छ भन्दा यो प्रणालीमा प्रधानमन्त्री सबै उत्तरदायित्व प्रधानमन्त्रीमा केन्द्रित हुन्छ हेर्नुहोस्। अनि मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन्। प्रधानमन्त्रीलाई चित्त बुझेन भने कुनै पनि मन्त्री एक मिनट पनि त्यहाँ पदमा बस्ने उसको चाहिँ अर्थ रहँदैन होइन।
अनि प्रधानमन्त्री चाहिँ संसदप्रति उत्तरदायी हुनु पर्यो।
प्रधानमन्त्री संसदप्रति, त्यसकारण संसदको माध्यमबाट सबै नेपाली जनताप्रति, संसद भनेको संसदका ती तपाईँको 100 275 सदस्यका प्रति मात्रै होइन, ती हामीले मत हालेर हाम्रो मतबाट त्यहाँ पुगेका प्रतिनिधि भएको हुनाले उनीहरूका माध्यमबाट समग्र देशप्रति प्रधानमन्त्री तपाईँको चाहिँ नि प्रतित्व हुने, के प्रधानमन्त्री उत्तरदायी हुने हो। हाम्रो प्रणाली त्यो हो। जस्तो अब भनौँ तपाईँ अहिले आयो नि, अहिले पछिल्लो उसमा यो सुनसरीका घटनालाई लिएर गोली त चल्दो रहेछ होइन, परिस्थितिलाई सम्हाल्न गोली त घटनाको स्केल मात्रै ठुलो हो नि त। मान्छे गोली चलेको मान्छे त मरेको हो नि त, सुनसरीमा मरेको, यहाँ काठमाडौँको मानिसहरू मान्छे मरेको हो त होइन।
भदौ 23 को जेनजी आन्दोलन र सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाक्रम एउटै हो,
होइन होइन जेसुकै होस् तपाईँको, जे होस् तपाईँको बाहिरको उसमा तपाईँको एउटा भनौँ न त्यो गृह प्रशासन होइन, गोली चलेर मान्छे मरेको, त्यसको स्केल ठुलो भयो होला, यता ठुलो घटना भयो, त्यहाँ अलिकति सानो थोरै मान्छे, त्यसो मान्छे ज्यानको लागि त थोरै मान्छे मर्नु त धेरै मान्छे मर्नु त भनेर त हुँदैन नि त होइन।
सुरक्षाकर्मीबाट गोली चल्यो।
त त्यही हो यसले
तपाईँले अघि जोड्नु भएको जस्तो प्रधानमन्त्री गृहमन्त्रीले यसमा पनि राजीनामा दिनु पर्थ्यो, सांसदहरूले भनिरहेका छन् नि त।
होइन। म त्यो सबै कुरा भने यसको होइन सांसदले माग्छन् होइन।
तपाईँले है भन्नुभएको जस्तो प्रधानमन्त्रीले दुई तीनवटा कारणले, खास खास कारणले राजीनामा दिनुपर्छ भन्दै गर्दाखेरि
कुरा के हुन्छ भन्दाखेरि यसको तपाईँको सुन्नु न, यसको कारण के हुन्छ भन्दाखेरि जस्तो तपाईँको गृहमन्त्रीमाथि गृहमन्त्रीलाई चाहिँ जिम्मेवारी पुरा भएको नभएको भने संसदमा प्रश्न उठ्ने एउटा कुरा हो होइन। प्रधानमन्त्रीलाई पनि यो जिम्मेवारी उसले पुरा गर्न सकेको छैन भन्ने लाग्यो भनेदेखि ऊ पनि पदमुक्त हुन सक्दछ। अब पदमुक्त हुँदैन भने त्यसको अन्तिम जिम्मेवारी फेरि प्रधानमन्त्री कहाँ पुग्छ। त्यसैले एउटा मन्त्रीले जिम्मेवारीमा ऊ चुक्छ, तर मान्छेले प्रश्न सरकारमाथि उठाउँछन्, समग्र सरकारमाथि, प्रधानमन्त्रीमाथि। त्यसैले मैले अघि भनेको कारण के हो भन्दाखेरि व्यक्तिगत रूपमा मन्त्रीहरू पनि जिम्मेवार हुन्छन्, तर समग्र जिम्मेवारी चाहिँ नि प्रधानमन्त्री कहाँ आइपुग्छ। त्यसैले अहिलेको मलाई अरू धेरै केही यो धेरै अहिले भन्दिनँ, 5 महिना हुँदैछ सरकारको, यो सरकार बनेको होइन। यो बिचमा उसका तमाम चाहिँ कमी कमजोरी उसले गर्न नसकेका कुराहरूको अब संस्थाको चाहिँ केही र्याङठ्याङ नमिलेर त्यसले गर्दा डेलिभरीमा समस्या आइरहेको छ भने पनि अनि आफू एक्लै अगाडि बढ्न खोज्दाखेरि के हुन्छ भने त्यो सबै बोझ पनि एक्लै बोक्नुपर्ने हुन्छ। हेर्नुहोस् अहिलेको अवस्था मैले के देखिरहेको छु भन्दाखेरि आफूले अपेक्षा गरेको, आफूले चाहे अनुसार काम हुन नसकेकाको त्यो सम्पूर्ण बोझ एक्लै प्रधानमन्त्रीमा जाने सम्भावना देखिरहेको, त्यहाँ पार्टीले पनि त्यो बोझ चाहिँ बोक्ने सम्भावना मैले देखिरहेको छैन। हेर्नुहोस्, अब यो प्रणालीमा के हुन्छ भने बोझ चाहिँ तपाईँको प्रत्यक्ष रूपमा प्रधान सरकारसँग हुन्छ, तर त्यो भारी चाहिँ नि सघाउने काम त अब सत्तारूढ दलको पनि हो।
उहाँहरूमा आवश्यक समन्वय सहकार्य भएको चाहिँ देख्नुहुन्छ देख्नुहुन्न? जस्तो यही सुनसरी घटनापछि अनि सिरामा पनि घटना भयो, गोलबजारमा मान्छे मारियो। त्यसपछि रासोपा सभापति रवि लामिछानेले तुरुन्त सर्वदलीय बैठक बोलाइहाल्नुभयो,
होइन। त्योभन्दा नि अझ त्योभन्दा नि अझ एउटा आश्चर्य कुरा, त्योभन्दा नि एउटा आश्चर्य कुरा म बताउँ। अहिले त्यो के अरे त्यहाँको सिराको गोलबजारकोमा त कहिले गोली चलायो भनेर पनि यहाँ अझै पनि ऊ छ, हेर्नुहोस्, होइन।
पुष्टि नै भएको छैन।
भनेपछि त एकछिनलाई एकछिन होइन, त्यो मात्रै होइन कुरा होइन, त्यो मात्रै होइन कि प्रधानमन्त्रीको र गृहमन्त्रीको जिम्मेवारी होइन, मुलुकमा एउटा नागरिकमाथि कसले गोली चलाउँछ भनेर नै त्यो कुरा प्रमाणित नभइकन बस्नु भनेको त झन् डरलाग्दो कुरा भएन र।
सशस्त्र प्रहरीले चलायो कि नेपाल प्रहरीले चलायो कि?
प्रहरीले गोली चलायो, त्यसका कारणहरू हुन्छन्, त्यसका जिम्मेवारी एक ठाउँमा जान्छ, त्यो गलत रूपमा गरेको चाहिँ प्रहरी मात्र होइन, प्रधानमन्त्री पनि दण्डित हुन्छ। प्रधानमन्त्री दण्डित भएको अस्ति जेनजी आन्दोलन उदाहरण स्थापित गरिसकेको छ। तर कसले गोली चलायो भनेर त्यो व्यवहारिक गोली राख्नु भनेको योभन्दा डरलाग्दो के कस्तो गृह प्रशासन रहेछ त? कि त यो अपराधीले गोली चलायो, बाहिरबाट गोली चलायो भन्नु पर्यो, होइन? कि त प्रहरीले गोली चलाएको भन्नु पर्यो, कि सशस्त्र प्रहरीले गोली चलाएको भन्नु पर्यो। गोली चलाउने अब अधिकार बोकेर यो देशमा को को बसेका छ?
नेपालमा यो चाहिँ डरलाग्दो पक्ष भयो होइन?
हो त्यो घटना
जस्तो जेनजी आन्दोलनको समयमा होस् या अहिले भारतमा केही दिनसम्म विद्यार्थीहरूले सडक तताए, आन्दोलन गरे, तर त्यहाँ गोली चलेन, एकजना व्यक्तिले पनि मृत्युवरण गर्नु परेन।
होइन, जेनजी आन्दोलन त होइन, जेनजी
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तुरुन्त सम्बोधन गर्नुभयो, शिक्षा मन्त्रीले राजीनामा पनि दिनुभयो, आन्दोलन सेफ ल्यान्डिङ पनि भयो। नेपालमा चाहिँ किन यस्तो घटना परिघटना दोहोरिरहन्छ?
होइन, अब होइन, म तपाईँलाई होइन, तपाईँ पहिला भारतको यो घटना र हाम्रो यो जोड्न मिल्दैन। हेर्नुहोस्, केही केही प्रकृति मिल्छ। जस्तो चाहिँ त्यहाँ के थियो भन्दाखेरि त्यहाँ पनि अब संसदभन्दा बाहिर त्यहाँका स्थापित संस्थाभन्दा बाहिरको शक्ति निर्माण होइन, के अरे त्यो केही पार्टी भनेर कक्रोच पार्टी भन्यो होइन।
कक्रोच जनता पार्टी CJP,
अब कक्रोच पार्टी, हामी चाहिँ कक्रोचै भन्दा पनि कक्रोच पार्टी नै एकछिन आश्चर्यजनक कुरा हो। युवाहरूले त्यसैले रुचाए, त्यही नाम राखे, त्यसले विरोध प्रदर्शन गर्थ्यो। एकै दिनको हाम्रो जेनजी आन्दोलन जस्तो त्यही हिसाबले एउटा घटनाको उपज होइन नि त, होइन?
त्यसमा त सर्वोच्च न्यायालयले पार्टीको नामलाई नै काउन्टर दिएको अवस्था थियो।
त्यहाँ बस्नु त्यहाँ अगाडिदेखि लामो समय एउटा चाहिँ तपाईँको आन्दोलनको एउटा एजिटेसन भनौँ, विरोध आन्दोलनको एउटा परम्परा बस्दै गयो।
फेरि
हाम्रो त तपाईँ कस्तो भने ढाकढुक्क एकैपल्ट कहाँ कहाँबाट के के भयो केही पत्तो नपाउने गरेर 24 घन्टा नबित्दैमा घटना अर्कै रूपमा गयो। तर भारतमा पनि के भयो भन्दाखेरि तपाईँको यो मोदी सरकारलाई संसदले चाहिँ उत्तरदायी बनाउन नसकिरहेको अवस्था थियो। हेर्नुहोस्, संसदमा विपक्षी कमजोर भइरहेको अवस्था थियो, त्यसलाई एकदम पेलेर गरिरहेको अवस्था। अहिले पछिल्लो चरणमा अलिकति विपक्षीको पनि अलिकति शक्ति बढ्या हुनाले मोदीको अलिकति सन्तुलन त्यहाँ अलिकति केही थोक छ। अघिल्लोमा त तपाईँको त्यो पेले पेले थियो, अघिल्लो दुई कार्यकालमा त काहीँ यो उसको अस्तित्वै नहुने किसिमबाट गइरहेको थियो। तर के भइदियो भने आखिर त के रहेछ भने संसदमा बाहिरको शक्तिले त मोदीलाई तह लगायो नि त, उत्तरदायी बनायो नि त, होइन? राजीनामा गर्न बाध्य बनायो, त्यो एउटा ठुलो चाहिँ असर त्यहाँ पुग्यो। अब यसले के देखाउँछ भन्दाखेरि
उहाँले नै तुरुन्त सम्बोधन गर्नुभयो
सम्बन्ध त यहाँ पनि भएका हो भने यहाँको स्थिति अर्को हेर्नुहोस्। यहाँ तपाईँको प्रधान सरकारलाई त सबै छोडिदिएको अवस्था हो। त्यहाँ गएर तपाईँको कुनै चाहिँ त्यो प्रशासनको अङ्गले अथवा सुरक्षा अधिकृतले गएर होइन प्रधानमन्त्रीजी अब उसलाई के अरे यो उसलाई त्यो राजीनामा गराउनै पर्दछ, सकिँदैन सम्हाल्न हामीले भनेर कसैले भन्न गएको होइन नि त। हामी कहाँ त तपाईँको सुरक्षा ऊ सेना लगायतको सुरक्षा अङ्ग गएर तपाईँले सक्नु भएन, हामीले सम्हाल्न सक्दैनौँ, अब तपाईँ छोड्ने बाहेक अर्को विकल्प छैन भनेर भन्न गएको हो नि त। यो त प्रमाणित कुरा छ होइन। भनेपछि के थियो, हामी कहाँ टोटल इन्स्टिट्युसनल फेलियरको अवस्था भयो। हेर्नुहोस्, एकै दिन सबै संस्थाले सरकारलाई साथ छोडिदिए। प्रधानमन्त्री अलोकप्रिय भइरहेको थियो, सरकार अलोकप्रिय भइरहेको थियो,
जेनजी आन्दोलनको सन्दर्भमा।
तर हामीले सबभन्दा एउटा खतरा के राखेका छौँ भन्दाखेरि सरकार राज्य सञ्चालनमा बस्ने, राज्यको जिम्मेवारी बसेर बस्ने स्थायी संरचनाहरू त्यसरी एकैपटक सरकारको नेतृत्वलाई साथ छोड्नु हुँदैन। त्यो साथ छोडिँदाखेरि त्यसले चाहिँ तपाईँको न त्यहाँ चाहिँ तपाईँको एउटा बुक गर्ने ठाउँ भयो,
त्यसलाई त राज्य संयन्त्र नै फेलियर भएको भन्न सकियो नि त।
राज्य टोटल उसमा त्यो गयो भने त राज्य संस्था उनै तपाईँको होइन कहीँ हुन्छ तपाईँको के अरे बिचमा आयो होइन। प्रधानमन्त्रीको राजीनामापछि एउटा वक्तव्य आयो, 5जनाले सही गरेको वक्तव्य होला, मुख्य सचिव, आइजिपी सशस्त्र र अर्को प्रहरीको दुईटाको आइजिपी होइन, सेनाको हो, अनि त्यो हुँदा हुँदा त्यो तपाईँको त्यो इन्टेलिजेन्सको चाहिँ प्रमुखले समेत गरेर 5जनाले सही गरेको, अनि शान्ति कायम गर भनेर तपाईँ हामी जनताले अपिल गरेको एउटा वक्तव्य आएको थियो। हेर्नुहोस्, प्रधानमन्त्रीको राजीनामा भयो, अर्को चाहिँ इन्स्टिट्युसनल भ्याकुम भयो। प्रधानमन्त्रीको राजीनामापछि अर्को प्रधानमन्त्री नियुक्तिको संवैधानिक प्रक्रिया अगाडि बढ्न सकेन, राष्ट्रपतिले संसदलाई भन्नै सकेनन्, अर्को प्रधानमन्त्रीको नाम प्रस्ताव गरेर ल्याऊ म कहाँ भन्नै सकेनन्, त्यो भन्न सक्ने अवस्था रहेन। अनि हामी कहाँ अपरचट एउटा चाहिँ उसमा आयो, त्यस जुन कुरा भारतमा होइन, प्रकृति केही त्यो युवाहरूको विद्रोहको प्रकृति मिल्छ, त्यो असन्तोषको चाहिँ के भन्छ अभिव्यक्ति, तर के चाहिँ मिल्दैन भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको इन्स्टिट्युसनहरूले काम गरिरहेको थिए।
मैले यो विषय पर्गेलेको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट पाठ सिक्नुभयो, बङ्गलादेशबाट पाठ सिक्नुभयो, त्यही भएर उहाँले तुरुन्त तदारुकता देखाएर सेफ ल्यान्डिङ गराउनु भयो भन्ने भाष्य जो छ नि, यसलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
खोइ म यो होइन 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 म होइन कहाँ तुरन्त गरेको, कसले भने कहाँ तुरन्त गरेको? होइन, म तुरन्त गरेकै होइन, कहाँ तुरन्त गरेको? कति दिनको त्यहाँ त ऊ भयो तुरन्त, त्योभन्दा तुरन्त हामी कहाँ प्रधानमन्त्री ओलीले राजीनामा गरे होइन र? त्यसमा शब्दहरूलाई हामीले हेर्नु, तुरन्त गरेको होइन। उनले सुन होइन, पर्खनुहोस्, आन्दोलन चर्कदै गयो
त्यहाँ आन्दोलन चर्किन थालेपछि भारतीय प्रधानमन्त्रीले फेसबुकमा सामाजिक सञ्जालमा आएर सम्बोधन गर्नुभयो।
होइन, हामी कहाँ त एक दिनको आन्दोलन होइन, 23 गतेको, 23 गतेको आन्दोलन जम्मा त एक दिनको होइन आन्दोलन, केही घन्टाको 10 बजीदेखिको 2-3 बजेसम्मको चाहिँ उसमा होइन होइन, पख्नु न।
यो त झन् भयानक पक्ष भयो नि त।
त्यस कारण तपाईँले भने मोदीजीले सबैबाट सिकेर गरे भने म त्यसमा सहमत छैन। हेर्नुहोस्, जब त्यो बदल्दै बढ्दै गयो दबाब, थेग्न सक्नु गाह्रो भयो, थेग्न गाह्रो भइसकेपछि अनि त्यसलाई अब त्यहाँको त फेरि आयतन पनि अर्को थियो होइन, उनीसँग त प्रशासन मजबुत, सबै राज्य संयन्त्र उनको नियन्त्रणमा छ नि त। मोदी त त्यति यहाँ जति अलोकप्रिय भइसकेका पनि होइन
त्यति मात्रै होइन, उहाँको निर्णयमा त सर्वोच्च अदालतले नि प्लस पोइन्ट हुने गरी फैसला गरेको थियो त।
होइन होइन। त्यसकारण तपाईँको के भयो भन्दाखेरि त्यस कम्पेरेबल होइन। तर खालि ऋषिजीको कुरा हामीले के हेर्नुपर्दछ भने अहिले भनौँ न दिल्लीकै त्यो घटना होइन, नेपालको घटना, यी सबै कुराले युवाहरूमा एउटा नयाँ किसिमको असन्तोष, आक्रोश छ, विश्वव्यापी छ यो, हाम्रो मात्रै होइन। यसले तपाईँको स्थापित संस्थाहरूलाई डेलिभरी, उसको कार्यक्षमतामा ठुलो प्रश्न उठेको छ। अनि उनीहरू अलिक त्योभन्दा भिन्न एउटा बाटोबाट जान चाहन्छ, जान खोज्छन्। तर सिस्टमको चाहिँ हाम्रो इन्स्टिट्युसनहरू, अब यी इन्स्टिट्युसनहरू त अहिले होइन, हामीले 200 वर्ष अगाडिदेखि 250 विश्वमा 200 250 300 वर्षदेखि बनेका हुन् नि त। बेलायतको हेऱ्यो भने त 500-700 वर्षको भेटिन्छ, संसद कहिलेबाट बन्यो भनेर। अमेरिकाको तपाईँ हेर्नुहुन्छ भने 200 चान्चुन वर्षको भयो राष्ट्रपति प्रणाली। हामीले यो खालबाट काम हाम्रा संस्थाहरू निर्माण भएका जुन पोलिटिकल इन्स्टिट्युसनहरू छन् ती इन्स्टिट्युसन निर्माण भएको 200-250 वर्षको यताको इतिहास हो। तर अहिलेको यो पछिल्लो जेनेरेसनमा के भइदियो भन्दाखेरि अहिले तपाईँको नयाँ पुस्ता कहाँबाट प्रशिक्षित छन्? नयाँ पुस्ता आफूभन्दा अघिल्लो पुस्ताबाट होइन। अघिल्लो अब अगाडिको जेनेरेसन कस्तो थियो भने आफूभन्दा परिवारमै आफूभन्दा ठुला बडाले भनेको मानि तिनीबाट सिक्ने एउटा ऊ थियो। अहिले होइन, अहिले सिक्ने प्रविधि त्यो माध्यमै फरक भएको छ, प्रविधि फरक भएको छ। अहिले जुन सूचना प्रविधि इन्टरनेट र तपाईँको मोबाइलमा आएको यो चाहिँ उसमा जुन प्रविधि परिवर्तन भएको छ नि, अहिले तपाईँसँग के छ भने तपाईँले पत्रिका पढ्नु पर्दैन, उसको लागि तपाईँले रेडियो सुन्नु पर्दैन होइन।
डिजिटल प्लेटफर्म नै पर्याप्त छ।
तपाईँ त्यही उसबाटै उसकै त्यो विभिन्न चाहिँ अहिले चाहिँ सोसियल मिडियाको एप्सहरू जुन छ नि, इन्टरनेटका माध्यमबाट मोबाइल एप्सहरूबाट तपाईँ सबै कुरा जान्नुहुन्छ, त्यसको आधारमा बनाउनुहुन्छ, आफ्नो मत बनाउनुहुन्छ। हिजो अब भनौँ न, मैले त तपाईँको कतिपय नेताहरूको त त्यहाँ टुँडिखेलमा गएर भाषण सुनेको मान्छे हुँ होइन। आज यी कुराहरू भन्दाखेरि मान्छे हाँसेर यस्तो पनि त्यो बेला थियो र भनेर भने। भनेपछि युवाहरूमा अहिले प्रविधिले जुन परिवर्तन ल्याएर उनीहरूको सोचमा परिवर्तन आइसकेको छ। तपाईँ हेर्नुहोस्, युवाहरूमा अहिले विश्वव्यापी रूपमा भयङ्कर ठुलो अधैर्यता, रेस्टलेसनेस, व्यापक रूपमा रेस्टलेसनेस छ। हेर्नुहोस्, तत्कालै उनीहरूलाई चाहिएको छ होइन। त्यसपछि गएर अर्को त उनीहरूका चाहिँ अवसरहरू पनि सीमित हुँदै गइरहेछन् कतिपय कुराहरू। बजार तपाईँको कसको हातमा छ? अहिलेको बजार तपाईँको 10वटा चाहिँ विश्वका धनाढ्य मान्छेको होला, त्यो 10वटा मध्ये 7वटा अमेरिकन नै छन्। लियोन मस्कले चाहिँ जुन उ गर्छ अथवा जुकरबर्गले जुन उ गर्छन्, त्यो यो त तपाईँको अहिले हामीले प्रयोग गरेका प्रविधिहरूको त्यसको अल्टिमेट ऊ त उहाँ छ त, कन्ट्रोल त। अनि सारा हामी सबैलाई बजारका चाहिँ नि ऊ बनाइरहेको छ। मैले अघि त भन्दै थिएँ, यो सुरु हुँदा कमोडिटीको कुरा गर्दै थिएँ, यी सबै कमोडिटी भइसक्यो हेर्नुहोस् उनीहरूको अगाडि। भनेपछि यसले के गरिदियो भन्दाखेरि यो आएको परिवर्तन अझ हाम्रो जस्ता देशहरू त यसलाई चाहिँ नबुझ्ने परिपाटी छ होइन, एउटा राम्रोसँग जेनजी होइन, अब सुन, तपाईँहरू जस्तै मिडियाले के गर्छ, एकैछिन कुरा त्यसैबाट ताली पिटाउने मात्रै कुराहरू हुन्छ।
न बुझ्ने परिपाटी छ न बुझाउने परिपाटी छ।
वास्तवमा जेनजी विद्रोहको गहिरोसँग अध्ययन नै देशको विश्वविद्यालयमा गर्ने वातावरण छ, न सरकारले त्यसमा चासो राखेर अध्ययन गर्दछ। पुलिस रिपोर्ट आउनु त्यो अध्ययन होइन नि। पुलिसले एउटा रिपोर्ट तयार गर्छ, सशस्त्रले रिपोर्ट तयार गरेको होला, सेनाले पनि तयार गरेको होला त्यसको बारेमा रिपोर्टहरू, होइन होइन आयोगले तयार, तर त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
आयोगले तयार गर्यो तर त्यो पनि विश्वसनीय भएन।
स्वतन्त्र अनुसन्धान भनेको, विज्ञता भनेको के हो भन्दाखेरि त्यसमा छुट्टै यी सबै दबाबबाट मुक्त भएर अध्ययन गर्छ, नितान्त एउटा व्यक्ति, एउटा विज्ञले गर्दछ। त्यो अध्ययन अनुसन्धानका चाहिँ फाइन्डिङ्सहरू जब बाहिर आउँछ त्यो संसारभरि जान्छ। संसारभरिको मान्छे नेपालमा चाहिँ यो जेनजी आन्दोलनको यस्तो रहेछ भने त्यसमा नपुग्नेहरू अर्कोले त्यसमा थप रिसर्च गरेर निकाल्दछ, अनि त्यसले तपाईँको सोचाइलाई बुझाइलाई गर्छ। अब हाम्रो त हावाको बुझाइ छ, हेर्नुहोस्,
यस्ता घटनाक्रमहरूमा बनेका आयोगहरू हेर्नुहोस् न, विगतदेखि केही क्या कुनै पनि विषयमा फाइन्डिङ्स त छैन।
आयोगको कुरा होइन, अहिले एकछिन भन्नु त होइन, मैले देख्छु होइन,
जस्तो दासढुङ्गा हत्या या दुर्घटना, त्यो विषयदेखि लिएर दरबार हत्या प्रकरणदेखि लिएर जेनजी आन्दोलनसम्म।
होइन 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 होइन, अब ऋषिजी हेर्नुहोस्, ऋषि सबै कुराको सत्य तथ्यमा पुग्न सकिन्छ भन्ने कुरा होइन। हेर्नुहोस्, राजनीतिमा हाम्रो धेरै ठुलो आग्रह छ, राजनीति गर्ने मान्छेहरू सत्यलाई लुकाएर, तथ्यलाई लुकाएर आफ्नो अनुकूलको प्रचारबाजीमा मस्त रमाउँछन्। हेर्नुहोस्, अनि हाम्रो अति राजनीतिकरण भएको, अति पार्टीकरण भएको समाज हो। तपाईँको हिजो नेकपा एमालेलाई दासढुङ्गा काण्डलाई जसरी प्रचारबाजी गर्न मन लाग्यो, त्यो कुरा एमालेको रङले अलिकति छोएको मान्छेलाई पनि सधैँ त्यसैमा रङ्गिरहेका छन्, अनि त्यसले सत्यमा जान दिँदैन। अब यो त कहिले केही कुराहरू अब त्यसैमा उनीहरू राजनीति गर्न चाहन्छन्, त्यसैमा राजनीति गर्न चाहन्छन्।
त्यही भएर दासढुङ्गा प्रकरण जहिले पनि रहस्यमै रह्यो।
अहिले पनि त तपाईँको अस्ति भर्खर अब भनौँ न, अब यो के भन्छ ऊदेखि नै यो अहिलेको सरकारले पनि छानबिन गर्ने कुरा निकालेको होइन, होइन दरबार होइन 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 गरेर देखाइदिए देखाइदिए हुन्छ नि त, गरे हुन्छ नि त, किन नगरेको त?
दरबार हत्याकाण्ड गृहमन्त्री सुदन गुरुङले कमब्याक भइसकेपछि पहिलो निर्णय नै गर्नुभएको छ, दरबार हत्याकाण्डको फाइल उत्खनन गर्ने।
गर्नु हुँदैन त कसैले भनिरहेको छैन। त्यस कारण यो पपुलिस्ट भन्छ नि हामी, आफ्नो अनुकूलताको पपुलिजम पनि एउटा आफ्नो अनुकूलताको मात्रै पपुलिजम, यसमा रमाउने बानी छ होइन।
यो पार लाग्ने कुरा चाहिँ हो कि होइन?
सबै कुरा पार लाग्छ भने जरुरी छैन। हेर्नु होइन, म तपाईँलाई एउटा बताउँ, दरबार हत्याकाण्डमा जानु मलाई थाहा छैन यो कुराहरू, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
दरबार हत्याकाण्डकै सन्दर्भमा कुरा गर्दाखेरि
अमेरिकाको राष्ट्रपति जोन एफ केनेडी माथि गोली प्रहार भयो, उनी मारिए। आजसम्म त्यो रहस्य यही हो भनेर निस्केको छैन। अमेरिकाले किन गर्न सक्छ, गर्न सकेको थियो र? सबै कुरा हाम्रोभन्दा धेरै गतिलो इन्टेलिजेन्स होला, सूचना प्रभुहरू पनि त्यो छानबिन गर्ने त्यो क्षमता पनि बलियो होला, सबै होला, तर पनि त्यो अहिले पनि रहस्यमै बसिरहेको छ। त्यस कारण सबै कुराको उत्तर तत्कालै आउँछ भन्ने कुरा। अब तर के भन्ने मान्छेले प्रश्न गरिरहन्छन्। हिजो म हेर्दै थिएँ संसदमा कि त्यो के अरे एकजना राष्ट्रिय सभामा यो के अरे उहाँ कञ्चनपुरको त्यो होइन के अरे त्यो निर्मला हत्या प्रकरणको प्रश्न आयो होइन।
विश्वकर्माजी निर्मला पन्त हत्या प्रकरणको विषय
मलाई मन्त्रीको उत्तर मन पर्यो, उनले खराब गरे होइन।
गृहमन्त्री सुदन गुरुङको,
सधैँ यो कति तपाईँ यो प्रश्न उठाइरहनुहुन्छ, तपाईँ आफै भएको बेलामा पनि किन आएन यसको उत्तर? मलाई भन्दा पहिला आफैले प्रश्न गरे हुन्छ, सोधे हुन्छ, यो उत्तर तपाईँसँग पनि हुनुपर्ने हो। अनि यो होइन होइन एकछिन त्यहाँ पऱ्यो।
सांसद र गृहमन्त्रीको नोकझोकै परे स्थिति थियो।
मलाई त्यो त्यहाँ चाहिँ गृहमन्त्रीको चाहिँ कुरा मलाई उचित लाग्यो, किनभने त्यही कुरा के चाहिँ सांसदको काम छैन, अनि जतिखेर पनि त्यही प्रश्न, त्योभन्दा अर्को क्वालिटीको प्रश्न उठायो हुन्छ नि त होइन। अनि के हुन्छ त्यो के हो अब कहाँनिर चाहिँ यस्तो चाहिँ त्यो छेसको गर्ने त्यस्तो खालको मात्रै प्रश्नहरूको कुनै अर्थ हुँदैन हेर्नुहोस् होइन। तर कुरा के हो भन्दाखेरि अब उसले भनेको त्यो अर्थ के, गृहमन्त्रीले भनेको कुरा ठिक, यही प्रश्न किन उठाइदिनु, त्यो आमालाई किन बारम्बार पीडा दिनु, मलाई यसो ठिक हो नि त। त्यो समाचार हेर्ने बित्तिकै, त्यो प्रश्न गर्ने बित्तिकै आमाको मन त हुन्छ नि, त्यो हुन्छ नि त, चसक्क हुन्छ है मेरो छोरीको अहिलेसम्म ऊ भएन भन्ने त्यही बारम्बार सम्झाइरहेको हुन्छ।
तर फेरि उहाँहरूले हो नि त यो काण्डको फाइल उत्खनन गर्छु भनेर बोल्ने, घोषणा गर्ने।
पख्नुहोस् न एकछिन पख्नुहोस्। होइन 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 मैले खालि अब यो होइन, मलाई यो शब्द होइन, मलाई यो शब्दको उसमा जान्छ, त्यो आयो त्यहाँ होइन, मलाई त्यो त्यति चित्त बुझ्यो त्यो प्रश्न त्यो गरेर।
विगतमा गृहमन्त्री रवि लामिछाने भन्दाखेरि पनि घोषणा गर्नुभएको थियो।
एक कुरा एउटै कुरा तपाईँ किन यसमा दोहोऱ्याइरहने हो, बरु मलाई बाहिर सोध्नुहोस्, म त्यसको उत्तर दिउँ होला, यो सदनमा अब यसलाई नगरौँ भन्ने एउटा ऊ हुनसक्छ होला। तर सरकारले चाहिँ त्यो के देखियो भन्दाखेरि एउटा मानवीयताको, एउटा मानव संवेदनाको कुरा देखेर भन्ने कुरामा तपाईँ केही चित्त बुझाउन सक्नुहुन्छ, तर प्रधानमन्त्रीको रूपमा भन्दाखेरि चित्त बुझ्दैन। किन भन्दाखेरि सल्भ नभएको प्रश्न, अनुत्तरित रहेको त्यो सम्बोधन हुन नसकेको चाहिँ मुद्दा 50 वर्षपछि पनि संसदमा उठिरहन सक्छ कि।
संसदलाई त्यो उठाउने अधिकार हुन्छ। हिजो काङ्ग्रेसमा चाहिँ को सरकार अथवा चाहिँ काङ्ग्रेसका उसले सोधे अथवा माओवादीकाले सोधे या एमालेकाले सोधे भनेर पन्छिन पाइँदैन। सरकार भनेको निरन्तरताको प्रतीक हो।
अविच्छिन्न उत्तराधिकारी हो।
होइन, जतिसुकै ठुलो विद्रोह गरेर आएको भए तापनि यही संविधान अन्तर्गतको चुनावबाट आएको यो सरकार हो कि। त्यसैले सबै कुरा यसरी पाखा लगाएर पन्छिन मिल्दैन। अब त्यो के भयो भने त्यहाँ सांसदले त्यो पूरक प्रश्नमा त्यो संसदको चाहिँ नि भूमिका के हो, संसदको चाहिँ त्यो गहिराइमा संसदको चाहिँ संसदीय प्रणालीको जगमा टेकेर घाँटी समारेर प्रश्न पूरक प्रश्न गर्न सक्ने ल्याक्क सांसदले पनि देखाउनु भएन हेर्नुहोस्, होइन। अब खालि प्रश्नका लागि मात्रै प्रश्न गरिदिएर अनि मैले त्यस्तो प्रश्न गरिदिएको थिएँ भनेर प्रश्न गर्दैन हुँदैन। अहिले म हेर्दछु हेर्नुहोस्, कतिपय सांसदहरूको अवस्था तयारी कस्तो छ भनेदेखि सामान्यतया तपाईँको सांसदहरूले त्यसरी लिखित टेक्स्ट वाचन गरेर प्रस्तुत हुँदैनन् हेर्नुहोस्। अब अहिले प्रश्न एक प्याराग्राफको लेखेर ल्याएर त्यसले बिचमा प्रश्न उठ्यो कि यो दुईटा सांसदकाले बोलेको उस्तै कुरा आयो के हो यो भनेर बाहिर तपाईँहरूले चर्चा गर्नुभयो। मैले त हेरिरहेको थिएँ, मलाई धेरै कुरामा चासो लाग्दैन। अनि त्यहाँ हेर्दाखेरि के देख्यो भने अब हुनसक्दछ जब बिचरा उहाँहरूको कमजोर छ, उहाँहरूलाई प्रशिक्षण राम्रो छ छैन, अनि त्यो कसैले मैले लौ न मैले त केही गर्नु पऱ्यो, मलाई त त्यहाँ प्रश्न सोध्नु पऱ्यो, लाजै हुने भयो, मैले त चुप लाएर बस्नु भएन भनेर सांसदहरू सोध्न जानुहुन्छ होला पार्टीमा घरमा। एउटा
अहिले कस्तो परिस्थिति छ भने लेखेर दिएको स्क्रिप्ट समेत पढ्न सक्दैनन् क्या सांसदहरू।
होइन होइन, अब त्यो त हाम्रो समाज होइन, अब सांसद मात्रै भनेर हुँदैन होइन।
सांसदहरूको अवस्था, नियमावलीको कुरा त परेको कुरा क्या, अनि यसले संसदीय गरिमा, महत्त्व, प्रभाव रहिरहन सक्छ।
ऋषिजी होइन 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 होइन, मैले यसलाई त्यसमा म यसलाई अन्यथा लिन्न। हेर्नुहोस्, हाम्रो प्रणाली लोकतन्त्र भनेको प्रतिनिधिको प्रणाली हो। संसद नेपाली जनताको प्रतिनिधि हो। नेपाली जनतामा अझै पनि एउटा ठुलै हिस्सा लेख्न पढ्न नसक्ने पनि छ नि त। त्यस कारण सांसद चाहिँ नि राम्रोसँग पढ्न लेखेर दिएको पनि पढ्न नसक्ने पऱ्यो भन्दैमा त्यो त म त्यसलाई अन्यथा मान्दिनँ। हेर्नुहोस्, त्यस्तो हुन्छ, समाज जस्तो छ त्यसैको रिफ्लेक्सन हो। त्यसो भए त लोकतन्त्र चाहिँदै चाहिएन त। यो नेपाली सबैले बुझिसकेका छैनन्। मैले बुझेको छु, मैले त बाहिर पढेर आएको छु, विदेश विदेश पढेको छु, सारा थाहा छ। त्यहाँ मलाई 10 वर्ष काम गर्ने आनन्दसँग भनेर मैले कुरो काम किन नगर्ने? त्यो होइन, अरूका बिहामा काम अहिले युवाहरूले के भन्छन् थाहा छ? अहिलेका युवाहरूले हाम्रो जेनजी मुभमेन्ट पनि त्यसै हो, त्यस्तै हो। हाम्रो वारेस भएर कसैले काम गर्ने होइन, हामी बिना पनि सम्भव छैन, हाम्रो वारेस भएर पनि गर्नु पाइँदैन। युवाको नाममा 50 वर्ष 60 80 वर्षको मान्छेले गर्ने, युवाले नै गर्नुपर्छ। त्यसका युवा आफै आफ्नो काम पनि गर्न चाहन्छन्, उनका लागि टेकन फर ग्रान्टेड, अर्काले उनको वारिस भएर काम गरिदिनु भनेपछि नेपाली जनता त्यो पढलेख गर्न नजाने हिस्साले पनि त्यही भन्न सक्दैन त। तिमीले पढाइ लेखेका छौ भन्दैमा पढ्न लेख्न नसक्नु उसको दोष होइन। हाम्रो सामाजिक समाजको असन्तुलनको कुरा छ, समाजमा भएको विभेदको कारणहरू छ, आर्थिक चाहिँ अब असमानताको कारणहरू छ
तर आधारभूत मापदण्ड त हुन्छ नि त्यसमा।
होइन। अब तपाईँको भनौँ एकछिनलाई बताउँ, उसले चाहिँ नि के राखिदिएको छ भने पाकिस्तानले स्नातक हुनको लागि स्नातक के सांसद हुनुको लागि स्नातक तह पास गरेको हुनुपर्छ राखिदिएको छ, शैक्षिक योग्यता निर्धारण गरिदिएको छ। तर कतिपय सन्दर्भमा त्यहाँको भन्दा हाम्रो संसद पछाडि छैन, हाम्रो संसद अगाडि छ। हाम्रो सांसदको लागि योग्यता तोकेको छैन, यति पढेको हुनुपर्छ भन्ने छैन। निरक्षर पनि सांसद हुन सक्छ। यो संविधान बनाउने बेलामा थुप्रो आयो, त्यो पपुलिस्ट माग थियो होइन। सांसदको त हुनाले त एउटा योग्यता तोक्नै पर्छ, तोक्नै पर्छ भनेदेखि म त्यो पक्षमा होइन। म थिइनँ संविधान सभामा, बाहिरको नागरिक हो, यो विषयमा अध्ययन गरेको होइन। संसद भनेको चुनावमा जाने भनेको यो सरकार यो प्रणालीमा मन्त्री हुने, प्रधानमन्त्री हुने, सांसद हुने भनेको तपाईँ हाम्रो प्रतिनिधित्व गर्ने हो। प्रतिनिधित्व गर्नलाई एक से एक विद्वान हुन्छ भन्ने जरुरी छैन।
तर म सांसद कस्तो हुनुपर्छ भन्ने कुरा त सांसद स्वयंले बुझ्नुपर्छ होला नि त।
हो, त्यो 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 सबैसँग हुँदैन, हेर्नुहोस्, त्यही सबैसँग हुँदैन, त्यो त्यस्तो हुँदैन ऋषिजी।
संसद जसरी चलेको छ त अहिले
त्यसैले के हुन्छ भन्दाखेरि
अवस्था परिस्थिति कस्तो छ भने मैले यसैमा जोडिहालेँ, सभामुखले रुलिङ गर्नुपर्ने अवस्था, अनि सभामुखले अनुशासन सिकाउनु पर्नेदेखि लिएर ड्रेस कोडदेखि लिएर कालो चस्मा लाउनु नहुनेदेखि लिएर एउटा हालसालै मात्रै सभामुख डोलप्रसाद अर्यालले निर्धारण गर्नुभएको छ क्या।
होइन, ठिक छ, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो।
अवस्था परिस्थिति त यस्तो छ नि त।
मलाई नि होइन, तपाईँले कालो सुन्नुहोस्, कालो चस्मा होइन, म तपाईँलाई बताउँछु क्याम्पसको कुरा।
त्यो संसद भवन हो कि क्याम्पस हो?
कालो चस्मा लगाएर संसदमा प्रस्तुत हुने मान्छे एक से एक पढेलेखेका मान्छे थिए, ती कुनै चाहिँ कम पढेका मान्छे थिएन। हेर्नुहोस्, यो देशको सबभन्दा राम्रो शिक्षा पाएका मानिसहरू थिए, धनी सम्पन्न परिवारका चाहिँ छोरा नातिहरू थिए। त्यो कालो चस्माको ऊ त त्यस कारण त्यो बिचरा त्यो हामीले तपाईँले अहिले उठाएको मान्छे त्यो कालो चस्मा लाएर आउने, त्यो कालो चस्मा किन्ने हैसियत पनि छैन त्यो कतिको त बिचराहरू। त्यसैले यो कुरा मैले अर्को मैले तपाईँलाई बताएँ, मैले के भने त्यो गर्नै पर्थ्यो।
मैले समग्र संसदको अवस्थाको चित्रण गरेको होइन,
हाम्रो समाजको बनोट अनुसार संसद बन्छ, त्यसमा त्यसलाई अपवाद मान्न हुँदैन, सबै एक से एक योग्य मान्छे मात्रै आउनुपर्छ भन्ने कुरा होइन।
संसद भवन हो कि क्याम्पस हो?
होइन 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 क्याम्पसको चाहिँ तपाईँ जब केही कुरा अलिकति अगाडि बढ्यो, के भन्छ त्यो एउटा सीमा नाग्न थालेपछि सभा पहिलो दिनै आएका होइन नि त कालो चस्मा चाहिँ सबैजना, तर पहिलो दिनै सभामुखले किन रुलिङ गर्नु भएन?
सभामुखज्यूले डिआईको भूमिका खेलिराख्नु परेको छ क्या अहिले।
आफै केही कुरा बिस्तारै बन्ला सुध्दै जाला भन्नुभयो, उहाँलाई पनि केही समय लाग्यो उनलाई, अनि बिस्तारै सबै कुरा चाहिँ हो। सभामुखको एउटा काम के हो भने सबैलाई त्यो चाहिँ तपाईँको एउटा रुलमा बाँध्ने काम पनि हो। त्यो म चाहिँ एप्रिसिएट चाहिँ सही गर्नुभयो, राम्रो गर्नुहुन्छ, हिजै गर्नु पर्थ्यो भन्ने कुरा होइन। अर्को मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि यो प्रतिनिधिको कुरामा आउँदाखेरि त्यसैले कहिलेकाहीँ तपाईँ ओभर स्मार्ट भएर मैले सबै गर्न सक्छु भनेर सोच्न हुँदैन मान्छेले। हेर्नुहोस्, अहिले त्यो ओभर स्मार्ट हुँदाखेरि धेरै कुरा चाहिँ संसारमा धेरै बिग्रिरहेको छ। अमेरिकामा राष्ट्रपति सबैभन्दा पावरफुल, अमेरिकामा चाहिँ संसारकै पावरफुल व्यक्ति, अमेरिकाभरिको सबभन्दा जान्ने मान्छे त अमेरिकाको राष्ट्रपति होइन नि। डोनाल्ड ट्रम्पभन्दा धेरै ठुला विद्वान अमेरिकामा छन्, होइन हो।
शक्तिशाली हुनु र बौद्धिक हुनु, विद्वान हुनु फरक कुरा हो,
तर के हो भन्दाखेरि जनताले उनलाई राष्ट्रपतिको रूपमा ट्रस्ट गरे, त्यो ट्रस्ट ठुलो कुरा हो। हेर्नुहोस्,
जिम्मेवारी।
उसमाथि विश्वास भयो, उनले कति पढिरहेका छन्, उनी कति योग्य मान्छे हुन्, कुन चरित्रका मान्छे हुन् भन्ने कुरा भन्दा पनि जनताको विश्वास त्यहाँको उनले प्रतिनिधित्व गर्दछन्, होइन। त्यस कारण अहिले पनि हामीले सांसदहरूलाई जनताको प्रतिनिधित्व, जनताको विश्वास बोक्ने मान्छे भनेर हेर्ने हो। हेर्नुहोस्, त्यसले कति जानेको छ कति, त्यस कारण जान्ने भन्ने कुरा त अरू इन्स्टिट्युसनले सिकाउनु पर्दछ। त्यहाँ विधानहरू छन्, त्यहाँ प्रक्रिया छ। तपाईँले भन्नु सभामुखले कतिपय ठाउँमा रुलिङ गर्नु पऱ्यो, ठिक छ त रुलिङ ल त सभामुख किन चाहियो त? रुलिङ नगर्ने हो भनेदेखि सबै एक से एक जान्ने हो भने त सभामुख पनि चाहिँदैन, संसद बसेर सबैले आफै किसिमबाट गरे भइहाल्यो नि त, सरकारै चाहिँदैन भन्छु म। सबै म जस्तो मान्छे हुने हो, तपाईँ जस्तो मान्छे हुने हो भनेदेखि यो कानुन पनि चाहिँदैन, सरकार पनि चाहिँदैन, किनभनेदेखि कम्तीमा पनि मलाई तपाईँ कति छ।
तर कार्यपालिकालाई समेत नियन्त्रण गर्ने व्यवस्थापिकाको आधारभूत मापदण्ड त हुन्छ।
त्यसैले प्रणालीको कुरा हो। अब तपाईँको सरकारका के, सरकार एक स्टेप अगाडि हुन्छ हेर्नु संसदभन्दा, संसारभरिको त्यही हो, कार्यपालिका एक स्टेप अगाडि हुन्छ, उसले एक्सन गर्छ, होइन। त्यो एक्सनलाई चाहिँ उत्तरदायी बनाउँछ संसदले, त्यो एक्सन उत्तरदायीपूर्ण भएको छ कि छैन भनेर। अनि त्यसका लागि चाहिने आवश्यक विधि विधान तयार गर्दैछ, कानुनहरू बनाइदिन्छ संसदले, यो कानुन अनुसार यसरी काम गर भनेर। त्यो गर्न अनुसार भएको छ कि छैन भन्ने कुरा अब न्यायपालिकाले हेर्छ। न्यायपालिका तेस्रो चाहिँ उसमा आइपुग्छ, थर्ड लेयरमा आइपुग्छ।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त।
पहिले न्यायपालिकाले तिमीले यसरी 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 उ गर्ने भन्ने कुरा भन्दैन। कानुन अनुसार गएको छ कि छैन त्यो एक प्रकारको जुन तपाईँको विशेषाधिकार, हामी त्यो प्रिभिलेज भन्छौँ, त्यो प्रिभिलेज कार्यपालिकालाई हुन्छ। फर्स्ट उसले एक्सन गर्छ, तर उसले त्यो एक्सन गर्दाखेरि कानुनको विधि सम्मत, कानुन सम्मत रूपै गर्नुपर्दछ, त्योभन्दा बाहिर गएर गर्नु हुँदैन। तर त्यो चाहिँ उसले गरेको जनता भावना अनुकूल, जनता देशको खाँचो अनुकूल, विधान अनुसार के छ भन्ने कुराको प्रश्न तपाईँको संसदमा उठ्छ। संसदले त्यसकारण उसले गरेका कामको लागि उत्तरदायी बनाउँछ कार्यपालिकाले। अनि त्यहाँ पनि पुगेन भनेदेखि होइन यो त नियम कानुनै नागेर चाहिँ सरकारले काम गर्यो त भनेपछि अदालतले नियम कानुन नागेर गरेको हो कि भनेर हेर्छ, कानुनभन्दा बाहिर गरेर गरेको रहेछ भने सरकारले गरे पनि यो तिमीले गरेको काम गलत भयो, खारेज भनेर अदालतले खारेज गरिदिन्छ त। प्रधानमन्त्रीले गरेका कामहरू खारेज गरेको उदाहरण हामीसित जति पनि छन्।
अनुशासनकै कुरा गर्दाखेरि जसरी विशेष सामान्य भए पनि सभामुखले नै रुलिङ गर्नु पर्यो नि। जस्तो देशको प्रधानमन्त्री, गृहमन्त्री, पूर्वाधार विकास मन्त्री, उहाँहरू आफै पनि
होइन ऋषि, होइन ऋषिजी, एउटा कुरा सुन्नु, मैले तपाईँलाई कसरी भनौँ यो कुरा तपाईँ होइन मेरो भनाइ के हो,
कालो चस्मा लगाएर जानुहुन्छ, ड्रेस कोड उहाँहरूको छ एउटा देश बनाउने टोलीको। विषय सामान्य हो, व्यक्तिगत कुरा हो, तर त्यसले त सिस्टममा प्रभाव पार्ला नि त।
होइन होइन के होइन होइन तपाईँको के आउँछ भन्दाखेरि अब यो कस्तो हुन्छ भन्दाखेरि यो अलिकति व्यक्तिगत मलाई थाहा छैन, म चिन्दिनँ, मैले आजसम्म देखेको पनि छैन, थाहा पनि छैन, त्यो कुनै इच्छा पनि छैन, नजिकबाट मैले भेट्नुपर्छ भन्ने कुनै जरुरी पनि छैन। अहिलेको हाम्रो प्रधानमन्त्रीको उत्पत्तिको स्रोत के हो? उहाँ उत्पत्तिको स्रोत भनेको एउटा गायक,
ऱ्यापर
ऱ्यापर अलिकति त्यस्तै जङ्गी हुन्छ, त्यो जङ्गीको जहिले पनि कालो चस्मा लगाइरहेको हुन्छ, इन्टेलिजेन्सले कालो चस्मा लगाउँछ होइन।
जङ्गिलेका उसको स्वभावकोले चाल त्यो पनि तपाईँको फेस टु फेस गर्न नपर्ने एउटा उसमा बसेर ढ्याङ ढ्याङ गरेर गान बजान गर्नलाई त फेस गर्नु परेन नि त। अनि उहाँको त्यो जान्छ त्यो चाहिँ के भन्छ इमेज पब्लिकमा, पब्लिकले चित्त पनि ताली पिट्छ, र्याली गर्छ, उहाँ त्यसले उहाँको फ्यान जम्मा भयो होइन। तर अब प्रधानमन्त्री भइसकेपछि त्यो ऱ्यापरको चाहिँ भनौँ बालेन शाह एज ए ऱ्यापर र Balendra Shah as a prime minister त फरक व्यक्ति हो नि त, होइन होइन।
उहाँ त ऱ्यापर, इन्जिनियर, मेयर हुँदै अहिले त प्रधानमन्त्रीसम्म भइसक्नुभयो नि त।
अब त्यही त इन्जिनियर भएर जाँदाखेरि पनि उहाँको भूमिका फरक हुन्छ। ठिक छ, इन्जिनियर भएर फिल्डमा जानुभयो, कालो चस्मा त्यहाँ आवश्यक हुन्छ, केही फरक पर्दैन। तर कोठाभित्र कुनै चाहिँ टनेलमा भइरहेका कामहरूको उहाँले निरीक्षण गर्नु पऱ्यो भने त कालो चस्मा लाएर त हुँदैन होला, कहाँ गएर फुकाल्ने होइन। अब त्यसपछि त्यो उहाँले नफुकालिकन एज एन इन्जिनियर तपाईँको त्यो टनेलको भित्र निरीक्षण गर्नुहुन्छ भनेदेखि अरू हेर्ने मान्छेले कस्तो खालको इन्जिनियर छ भनेर उहाँको त्यही नै इस्टिमेट हुन्छ एउटा होइन। संसदमा बिस्तारै अब सभामुख भन्न बाद एकजना होइन दुईजना होइन, सबै त्यो कालो चस्मा आउने, अझ त्यति मात्रै यसो चपाइरहेको पनि देख्छु म हेर्नुहोस्, मन्त्रीले बोल्दा नि चपाइरहेको देख्छु म हेर्नुहोस्, चुइगम चपाइरहेको छन् कि अथवा सुर्ती चपाइरहेको छन् कि गुर्खा चपाइरहेको कि थाहा छैन, देखिन्छ नि त होइन होइन।
गोर्खा हो कि त्यो चाहिँ फेरि विगतदेखिकै सांसदहरूले गर्थे।
अब कम्तीमा पनि अहिलेको नयाँ जेनेरेसन भनेको धेरै किसिमको फरवर्ड छ, यो सारा हिजोका कुरा छ असन्तोष बोकेर आएको, त्यसलाई तोडफोड गरेर आएको छ भने उसले नै आफै एउटा उदाहरण भएर संसदमा पनि चरित्र देखाउनु पर्ने हो कि होइन। त्यसैले म सरकारले अहिले के गर्यो के गरेन कति काम भयो भने म त्यो पक्षमा छैन। उसको प्रस्तुति चाहिँ के भइरहेछ नि अलिकति नमिल्दो भइरहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि के हो भन्दाखेरि म चाहिँ नि फ्रस्ट्रेट भएर केही फरक पर्दैन, उहाँहरूभन्दा पछिको पुस्ता, उहाँहरूले प्रतिनिधित्व गरेको पुस्ता फ्रस्ट्रेसन हुन थालेपछि के हुन्छ, भोलि अर्को पुस्ता चाहिँ नि भनेपछि डरलाग्दो काम हुन्छ भन्दाखेरि तपाईँले सिस्टमलाई
फ्रस्ट्रेसन त जनतामै भयो नि, जस्तो आत्महत्यादेखि आत्मदाहसम्मको घटना यस बिचमा, अनि जनता फ्रस्ट्रेट त हुने भइहाले।
त्यही यी कुराहरू गर्दाखेरि तपाईँले अघि भने जस्तै हेर्नु न, सरकार एकाउन्टेबलको सरकारका कामहरूमा त्यसैले मैले र्याङठ्याङ नमिलेको एउटा होला, चाहिँ उनको चाहिँ होला, तर नियत सफा छ, म राम्रोसँग काम गर्न चाहन्छु, मलाई अहिले चाहिँ बाधा विरोध नगर भनेर यो प्रणालीमा भन्न पाइँदैन कि। यो प्रणालीमा अब सिमाना के हो भने सरकारमा बस्नेको जुन प्रणालीमा उहाँहरू आउनुभएको छ, यो प्रणालीमा संविधान मानेर यो संविधानको शपथ खाएर काम गर्नुभएको छ नि त। संविधानको शपथ चाहिँ खाने, संविधानको मर्मभन्दा बाहिर गएर होइन मलाई अहिले प्रश्न नगर, म चाहिँ परिणाम देखाइदिन्छु भनेर हुँदैन। परिणाम र तपाईँको चाहिँ साधन र साध्य दुईटा अन्तर सम्बन्धित कुरा हुने हेर्नुहोस्,
विरोध, आलोचना र ताली सबै सहनु पर्यो,
सबै सहनु पर्दछ। सार्वजनिक जिम्मेवारीमा आइसकेपछि त सबैको हुन्छ नि त।
सबैलाई पचाएर आफ्नो रफ्तार लिनु पर्यो।
सार्वजनिक जिम्मेवारी हो त्यो टोलरेन्स सबैको। हामी लोकतन्त्रमा के भन्छ, लोकतन्त्रको सबभन्दा ठुलो एउटा यसमा आवश्यक पूर्व शर्त के हो भन्दाखेरि अत्यन्तै सहनशीलता। हेर्नुहोस्,
तर उहाँहरू चाहिँ आलोचना सहनु नै हुन्न क्या।
अहिलेको पुस्ता नै त्यस्तै देख्छु म। हेर्नुहोस्, अहिले त तपाईँ सामाजिक सञ्जाल हेर्ने बित्तिकै तपाईँ केही छैन, मलाई लाग्छ एक थरी भरोटे छन् त्यहाँ, कसले त्यो पोस्ट गर्छ भनेर केही नामै त्यहाँ हुन्छ, यी मान्छेको पोस्ट आउनु बित्तिकै आँखा चिम्लेर चाहिँ हान्नुपर्छ है तिमीहरूले भने होला।
सामाजिक सञ्जालले हेर्नुहोस् न कति कुरूप छ,
त्यस कारण हानिरहेको हुन्छ, र्याङठ्याङ केही नमिलिकन हेर्नुहोस्
यहाँ त विचार पनि राख्न दिँदैनन् क्या।
त्यो सोसियल मिडिया त विचारको थलो नै होइन, त्यहाँ विचारै हुँदैन। हामी कहाँ त वर्स्ट मिसयुज हो।
जस्तो तपाईँसँग मैले जनता जान्न चाहन्छन् कार्यक्रम गर्दा तपाईँले एउटा सन्दर्भ भन्नुभएको थियो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले गिरफ्तार गर्न सक्छ, तर त्यहाँ गालीको वर्षा।
हेर्नुहोस्, थाहा छ मलाई त्यो हो, त्यही त। अब त्यो टोलरेन्स हो नि। अब के हो त, अब किनभने त्यो एक थरी भक्तहरू छन्, उनीहरू पूर्व राजा भने श्री 5 महाराज चाहिँ भन्न चाहन्छन् हेर्नुहोस् होइन। तर अनि त्यो भएको हुनाले त्यो गल्ती त भनौँ न, मैले मेरो कुरा मसँग असहमत हुन सकिन्छ, मैले बोल्दाखेरि पनि केही कुराहरू अब गल्ती जानेर गल्ती हुने एउटा कुरा हो। तपाईँको चाहिँ नि भनौँ, मैले राजनीति शास्त्रको अध्ययनका हिसाबबाट गल्ती गरेपछि मलाई पक्ड, म राजनीति शास्त्रको प्राध्यापक, जीवनभर त्यसमा त्यो अध्ययन गरेँ, पढाएँ, विश्वविद्यालयमा लामो समय पढाएर रिटायर भएँ, अहिले पनि विश्वविद्यालयको पेन्सन खान्छु होइन। तर के हुन्छ भन्दाखेरि विचारहरू फरक हुन्छ राजनीतिका बारेमा, विचारहरू फरक हुन्छन्। जस्तो यहीँ देखिरहेको छौँ हामीले, काहीँ चाहिँ तपाईँको संसदीय प्रणाली छ, काहीँ राष्ट्रपति प्रणाली छ, काहीँ अर्को प्रणाली छ, काहीँ एकदलीय चाहिँ व्यवस्था पनि छ। असहमति त राजनीतिका धेरै तपाईँको विकल्पहरू हुन्छन्, बाटोहरू हुन्छन्, त्यसमध्येमा देशले एउटा रोजेको हुन्छ, त्यसका केही चाहिँ मान्यताहरू हुन्छन्, त्यसका केही संस्कारहरू हुन्छन्, नागरिक संस्कारहरू हुन्छ। अब अहिले हामी सबै त्यो तोडेर कसरी गइरहेछौँ भन्दाखेरि गाली गलोजको उसमा गइरहेको हेर्नुहोस्। त्यसैले अहिले मलाई के लाग्दछ भन्दाखेरि यो असन्तोष पनि अब भनौँ न सरकारका बारे मूल्याङ्कन गर्ने आधारै हामीसँग बहुत कमजोर हुन थाल्यो।
तपाईँ सोसियल मिडिया हेरिदिन थाल्नुभयो भनेदेखि त मूल्याङ्कनै मिल्दैन, त्यहाँ त मूल्याङ्कनै गर्नु हुँदैन। सोसियल मिडियाबाट अहिले मूल्याङ्कन गर्ने, नेपालको सोसियल मिडियामा जसरी चाहिँ त्यहाँ रियाक्सनहरू आउँछ त्यसबाट मूल्याङ्कन गर्नु भनेको त्यो सबैभन्दा ठुलो गल्ती हो, त्यो गलत हो।
कृष्ण खनालजी, काङ्ग्रेस विवाद सल्टिसकेको थियो, समाधान भइसकेको थियो, निर्वाचन आयोगले एउटा निर्णय गरेको थियो, सर्वोच्च अदालतले त्यसलाई वैधानिकता दिएको थियो, होइन, कायम गर्यो, फैसला गरेको थियो। पुनः अर्को पक्षको निस्सा लिने भन्यो, फेरि यो बहसमा आयो।
तपाईँको होइन, हाम्रो सब न्याय प्रणालीमा तपाईँको रिभ्यू गर्ने चलन छ क्यारे होइन। सर्वोच्चले आफ्नो त्यो पहिलाको फैसलामा एकपल्ट रिभ्यू गर्न लागेको छ, त्यो कुनै ठुलो कुरा होइन, त्यो अदालतको एउटा प्रक्रियाभित्रको कुरा हो। दोस्रो जहाँसम्म तपाईँ काङ्ग्रेसभित्रको अहिलेको विवादको कुरा गर्नुहुन्छ भने मलाई के लाग्दछ भन्दाखेरि यो काङ्ग्रेसमा अहिले पनि स्वस्थ प्रतिस्पर्धा र उत्तरदायी नेतृत्वको प्रचलन छैन। हेर्नुहोस्, आफैले सदस्यता नियन्त्रण गर्ने हो, आफ्नै समूहहरूका बिचमा भागमण्डा हो, अनि त्यही भित्रबाट अनि हिसाब किताब गरेर कसको भागमा कति चाहिँ सिट पर्छ, कसको भागमा कति सिट पर्छ भनेर अधिवेशन हुने परम्परा बस्दै आएको थियो काङ्ग्रेसमा होइन। अनि त्यही भित्रको भागबण्डामा यो खेल भइरहेछ। अब अधिवेशन हुँदैछ, अधिवेशनमा तपाईँको धेरै कुरा आउँदाखेरि अब त्यो सबैले आफूलाई चाहिँ समूहगत रूपमा स्थापित गर्ने यो अवसरमा चुक्न हुँदैन भनेर एकदम हार्ड बार्गेनिङको लागि यो प्रयत्न भइरहेको थियो। अदालतले अलिकति सजिलो गरिदियो, यसमा चाहिँ नि रिभ्यू हुन्छ भनिसकेपछि अलि मत्थर बनाइदियो होइन। अब अदालतको फैसला कस्तो आउँछ त्यो भोलि नै हेरौँ भने त्यहाँभित्र तपाईँको चरम द्वन्द्व केमा थियो भन्दाखेरि त्यो लबीको ग्रुपको लेनदेनको चरम द्वन्द्वमा काङ्ग्रेस पुगिरहेको थियो। हेर्नुहोस्, त्यसलाई कम्ती पनि हेर्ने थियो
विशेष महाधिवेशन पक्षधर र विपक्षी, संस्थापन पक्ष, इतर पक्ष।
होइन, त्यो मात्रै होइन, विशेष त्यो पक्ष होइन होइन, अधिवेशनमा कसको हैसियत के हुन्छ भन्ने कुराको सबैले आफआफले बनाएका आफआफ्ना तपाईँको पकेटभित्रका आफआफ्नो त्यो चाहिँ के भन्छ एउटा ब्लकभित्रका सदस्यहरू नै छन् काङ्ग्रेसभित्र, पार्टीभित्र होइन।
अहिले फेरि
हिजो एकछिन सम्झनुहोस् न, शेरबहादुर देउवाजीले नचाहेको मान्छेले काङ्ग्रेस सदस्यता लिनु नै हुँदैन थियो। अनि भागभन्डा त्यो केही शेखर कोइरालाको भागमा पऱ्यो होला, केही कृष्ण सिटौलाको भागमा पऱ्यो होला, केही गगन थापाकै भागमा पऱ्यो होला हिजो होइन। यो भागभन्डाभित्र ठुलो हिस्सा त तपाईँको जो लिडरसिपमा छ त्यसैले आफ्नो हुने गरी बनाइरहेको यो चाहिँ के भन्छ सब सदस्यता प्रणाली छ हेर्नुहोस् पार्टीमा होइन।
अहिले शेरबहादुर देउवा पक्ष, कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला पक्षधरले गगन थापाले पनि त्यस्तै गर्नुभयो, त्यही भएर सँगै जान सकिँदैन भन्नुभएको छ क्या।
अनि त्यसैले के भइदियो हो, त्यसैले के भइदियो भने पछि बताउँछु होइन होइन होइन, म बताउँछु त होइन होइन। विशेष अधिवेशनलेबाट आएको नेतृत्वले के गरिदियो भन्दाखेरि हिजोको त्यो परम्परा तोडिदियो। हेर्नुहोस्, तपाईँ एउटा सोच्नुहोस् त, गगन थापा कुनै बिरादरी बोकेर आएको छ? विश्वप्रकाश कुनै यो बिरादरी बोकेर आएको छ? उता हेर्नुहोस् त, सबै बिरादरी बोकेर आएका छन्, कोही कसको छोरो, कोही कसको छोरो, कोही कुन परिवार। पहिलो पटक नेपाली काङ्ग्रेसमा यो लामो उसमा आउँदाखेरि एउटा बिरादरीबाट मुक्त मान्छेको हातमा, र त्यो मात्रै एउटा व्यक्ति मात्रै होइन कि उनको टोली नै बिरादरीबाट मुक्त टोली छ। हेर्नुहोस्, यो त कुरालाई हामीले नहेर्ने, यत्रो ठुलो तपाईँको एउटा उसमा यो त सबभन्दा राम्रो पक्ष थियो नि त। अब यो बिरादरीवालाहरूले त्यो चुनौतीपूर्ण भयो। हाम्रो अवस्था भोलिको अब अधिवेशनमा रहन्छ कि रहँदैन, पुरै फ्याँकिएर जाने हो कि? एकातिर लोकप्रियता तल झरेको छ, जनतामा गएर चाहिँ तपाईँको सामना गर्न सक्ने अनुहार चाहिँ छैन। अनि यस्तो अवस्थामा अनि तीभित्रको खिचलो निकालेर लेनदेन गर्ने बाहेक राजनीतिले अर्को बाटो भएन।
काङ्ग्रेसमा किचलो त छ, यसले कुन स्वरूप लिएला त?
मलाई लाग्दछ अब अधिवेशनबाट नयाँ नै गति लिन्छ जस्तो लाग्दछ मलाई।
विभाजनको सङ्घारमा छ नि त अहिले,
विभाजन त अब तपाईँको विभाजनमा त्यो कसैले पनि विभाजन कसैका लागि पनि ऊ छैन, स्वीकार्य छैन। हेर्नुहोस्, विभाजनको त्यो तपाईँको त्यो के भन्छ एउटा धम्की थ्रेट देखाएर विभाजन त हो।
धम्की र बार्गेनिङ मात्रै हो यो,
त्यो त त्यसै मैले अघि भने एउटा टफ बार्गेनिङको अवस्थामा छ, बार्गेनिङका लागि यो चलिरहेको छ भन्छु म, होइन, छैनन् होइन।
विभाजन गर्ने मुडमा चाहिँ हुनुहुन्न।
अब भोलि तपाईँको जब जनताबाट पनि फ्याँकिने, पार्टीमा पनि हैसियत नबनिसकेपछि कसैले टुक्रा टाक्री बनाउलान्, सानातिना ग्रुपहरू बनाउलान्, छुट्टै दर्ता पनि होला, छ नि त। हिजो पनि त थियो नि त, हिजो पनि त थियो नि त, हिजो पनि त थियो नि त।
त्यसको लागि त घोषणै गरिसक्नुभयो नि, अब पटाक्षेप नै गर्ने हो भन्नु सक्नुभयो।
नेपाली काङ्ग्रेस, तपाईँ नेपाली काङ्ग्रेस इतिहास हेर्नुहोस् त एकपटक, कति महत्त्वपूर्ण छ। गणेश मान्जीलाई मन परेन, मध्यावधिको चाहिँ घोषणा गणेश मान्जीलाई अस्वीकार्य भयो, उहाँले छुट्टै जनकाङ्ग्रेस भनेर पनि छुट्टै अभियान चलाउनु भयो, तर नेपाली काङ्ग्रेसको मतदाताले उहाँलाई साथ दिएन। गणेश मान्जीको लागि उहाँहरूले अनादर गरे होइन, गणेश मान्जीका प्रति जनतामा पुरा आदर हुँदा हुँदै पनि, सम्मान हुँदा हुँदै पनि, तर काङ्ग्रेसभन्दा फरक बाटोमा होइन होइन होइन।
त्यो त शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस,
त्यसैले के देख्यो भने त्यसले केही सिट तलमाथि पऱ्यो होला, तर काङ्ग्रेस विभाजित भएन।
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाहरूको भविष्य कस्तो देख्नुहुन्छ?
उहाँको विदाई बाहेक अर्को भविष्य छैन।
एउटै तपाईँले उठाएको हुनाले केपी ओलीजीको बारेमा एउटा भने काङ्ग्रेसमा कम्तीमा पनि गगन विश्व जस्तो अनुहार त जोगिएर बस्यो नि त। एमालेमा त्यो अनुहारै ओलीले कसैको कुनैको अनुहारै जोगाउनु दिनु भएन। त्यसैले उहाँले आफू मात्रै ऊ होइन कि त्यो आफू भोलि अलिकति अलिकति एउटा आशा लाग्दो अनुहार जति थिए एमालेमा नभएका होइनन्, आशा लाग्दो अनुहार जति पनि थिए, तर ती सबै अनुहार चाहिँ नि लाई उहाँले आफू बस्दा बस्दै समाप्त गरिदिनु भयो। काङ्ग्रेस कम्तीमा पनि केही अनुहार जोगिएर बसे। त्यसैले त अहिले यो खालको आइरहेछ। अब त्यही यो चाहिँ तपाईँको त्यो अब त्यो अलिकति जोगिएको अनुहारलाई पनि फेरि कुरूप बनाएर बिगार्ने कि त्यो
अहिले पार्टी पुनर्गठनै फ्रिजमा छ त,
जोगिएको अनुहार उसमा जाने। अब आयो त यतिखेर अब त बल्ल अब भन्न थाले तिम्रो पक्षमा त छैनन् ओलीजी यो एमालेका चाहिँ सदस्यहरू त भनेर एमाले गरेको अध्ययनले देखाएको छ क्यारे। अब त्यो हिजो भन्ने र आफू जोगिने हैसियत त नि हिजै गुमाइसकेका मान्छेले अहिले भनेर के गर्ने? त्यसैले मलाई लाग्छ होइन, उहाँहरूको जति गरे पनि तपाईँको अब यो विश्वको राजनीति सबै कुराहरू हेर्दाखेरि उहाँहरूले जति ठुलो एकता गर्नु जेसुकै गर्नुहोस्, यसको चाहिँ त्यो विश्वास अब जनताले आर्जन गर्न सक्दैनन्।
प्रचण्डबारे तपाईँको टिप्पणी?
हिजो जनताले विश्वास गरेको हो नि त एकतालाई, ओली र चाहिँ सबै मिलेर यो केही पनि होइन।
फेरि नेकपा सहकार्य एकताको तहसम्म
अहिले
गर्नुभएको छ त, प्रदेश सरकारमा गरिसक्नुभयो।
प्रचण्डलाई चाहिँ नि आफ्नो केही बिचमा यो लामो समय भयो सत्ताभन्दा टाढा भएको, आफ्ना केही मान्छेहरूलाई केही त देखाउनु पर्यो। म तिमीहरूलाई फेरि त्यहाँ अब अहिले केन्द्रमा त सम्भव भएन, प्रदेशमा मन्त्री बनाइदिन्छु, धन्ना नमान मुख्यमन्त्री बनाइदिन्छु भनेर उहाँको खेल यति हो। खेल्न सक्ने ठाउँ त्यति बाँकी थियो नि त। अहिलेको राजनीतिमा प्रचण्डले खेल्न सक्ने बाँकी भनेको ओलीजीसँग मिलेर ल हामी यसरी मिलेर यो भागभन्डा मिलाउँ भन्ने बाहेक त अरू केही पनि थिएन। अब त्यसको आवरणमा चाहिँ वाम एकता हो त्यो हो भनेर भन्ने बेग्लै कुरा, यो त हास्यास्पद वाम हो, वाम एकताको कुरा त यो त इतिहासले नै उहाँहरूकै व्यवहारले बारम्बार पुष्टि भएको छ। त्यत्रो वाम एकता गरेको होइन 74 सालको चुनावपछि त्यो वाम एकता ध्वस्त बनाउने ओली र चाहिँ प्रचण्ड आफै होइन र। अनि के को एकता? अहिले त मान्छे हाँस्छन् होला त। अघि अस्ति पनि त तपाईँको देउबासँग एकता गर्नुभन्दा अगाडि स्वर्ग र नरक सँगै जाने भन्दै थियो त। भनेपछि यी केही समयका तमासा हुन् होइन, केही कुरा होला। अब यसो मिलेपछि यो तपाईँको यो के भन्छ डुब्न लागेको उसलाई परालको त्यान्द्रो पनि सहारा भन्छ, त्यही सहाराको खोजी बाहेक त्यहाँ केही छ जस्तो लाग्दैन। त्यसकारण बिदा लिन पनि मान्छेले एउटा भनौँ न अनरेबल एउटा सम्मान साथ बिदा लिन जानेन भनेदेखि अलिकति अवस्था त्यस्तै हुन्छ। भोलि जबरजस्ती निस्कन पनि निकालिने अवस्था आउँदछ। ओलीजीले त भोगेकै हो, जबरजस्ती निकालेको यस्तो त अपदस्थ त कहीँ होइन। उहाँले जतिको चुके भनेर विदेशी खेल यताउति पनि नेपाली युवाले गरेको विद्रोह हो नि त 23 गतेको विद्रोह। त्यही विद्रोहलाई चाहिँ सम्हाल्न नसक्दाखेरि 24 गतेको त्यत्रो घटना भयो।
हस्, समय संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद ऋषि।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.